आफ्नो नाम भनिदिनु नि त के हो?
हजुर, म अब नरेन्द्र बहादुर तामाङ। हजुर, अनि
अनि गाउँ के अरे बाबु
बाबु त गाउँतिर भन्थ्यो, गाउँघरतिर।
आमा बाबुले प्यारो भनेर भनेको के कान्छो होइन?
हजुर। हजुर हजुर। अनि त्यो नरेन्द्र बहादुर तामाङलाई चाहिँ अहिले
अफिसियल नाम चाहिँ नरेन्द्र बहादुर तामाङ।
हजुर हजुर, अनि सजिलो होस् भनेर नरेन मात्रै कोरियनहरूले पनि त्यो नरेनलाई नारायण भन्छ फेरि यिनीहरूले, फेरि कोरियनहरूले।
नरेन, नरेन, नरेन। अप्ठ्यारो हुन्छ होइन? तामाङ भन्यो भने एकैचोटि बरु सजिलो हुन्छ होला उनीहरूलाई कि।
तामाङ त फेरि कति धेरै छ क्या तामाङ हाम्रो कम्पनीमा धेरै छ तामाङहरू धेरै छ।
कम्पनीमा छैन होला नि त, छ अरू? ए त्यसो भने अलि अप्ठ्यारो हुन्छ को।
अनि तामाङ भन्यो भने त को हो को तामाङ सायद उयसमा कम्पनीमा हाम्रो कम्पनीतिर चाहिँ यो कास्टले बोलाउँदैन कि नामले नै बोलाउँछ।
होइन, उनीहरूलाई अलि अप्ठ्यारो हुने भएकोले नाम चाहिँ अप्ठ्यारो हुनाले कास्ट चाहिँ अलिकति सजिलो होला कि भन्ने।
कास्ट फेरि एउटै कास्टको धेरै छ कि, अब राई भन्नु पऱ्यो भने राई टन्नै छ 15-16 जना।
त्यो चाहिँ हो।
अब तामाङ भन्यो भने तामाङ पनि 15-16 जना, मगर टन्नै छ।
यस्तो हो क्या कोरियामा चाहिँ अब नाम भन्यो भने चाहिँ यिनीहरूले फेरि सानोले पनि त्यही नामबाट बोलाइदिने, अनि ठुलोले त ठिकै छ होइन, जसले पनि त्यहीबाट नामबाट बोलाइदिने, अनि बरु कास्ट दियो भने मतलब पनि हुँदैन आफूलाई के।
हजुर हजुर
नत्र त सानोले पनि फाल्न भनेर आफूभन्दा अब जेठो भए पनि यिनीहरूले चाहिँ खै कुन त अब अरूतिर थाहा छैन, तर हाम्रोतिर चाहिँ के अरे आफूभन्दा सानोले पनि त्यही नामबाट बोलाइदिने के।
हजुर।
त्यो एउटा अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर कास्ट दिएपछि जेसुकै गर भने भन् नभन। अनि कोरियाको चाहिँ कति भयो?
म अहिले कति भयो, 3 वर्ष कटेर 6 महिना 5-6 महिना भयो।
कतिमा आएको? 22 22 22।
22, हजुर, 22को जुलाईमा आएको भनेपछि अब यो जुलाईमा चाहिँ 4 वर्ष।
ए अनि के अरे कोरियन भाषा पढेको चाहिँ के अरे कति साल कति वर्षमा भिजा लाग्यो?
म त कोरियन भाषा पढेको 2017मा हो क्या, 17मा हो।
ए धेरै पर्खिनु पऱ्यो।
हजुर, पास भएको 18मा, 18देखि अनि 4 वर्ष पर्खेर 22मा आएको।
अनि के अरे मेडिकल चाहिँ दुईपल्ट गर्नु पऱ्यो कि एकपल्ट गर्नु पऱ्यो?
दुई पटक नि, दुई पटक त्यो पनि सकिन लागेको थियो टाइम नि, सके भए त अब बसिन्थ्यो होला नेपालमा यति बेला, फेरि एक्जाम दिन्थ्यो होला के हुन्थ्यो।
फेरि सकेको भए चाहिँ के हुन्थ्यो? इक्जाम फेरि इक्जाम दिनुपर्ने होला है?
लास्टमा सकिन लागेको थियो टाइम, त्यति बेला फेरि इस्यु भएको थियो।
ए
इस्यु भएर पनि 1-1.5 वर्ष त बस्नै पऱ्यो नेपालमा। त्यो कोरोनाको बेलामा इस्यु भएको थियो, पछि त्यो खुलेर आउने बेलासम्म 1-1.5 वर्ष बितिसकेको थियो। त्यो सिसिबिआई पनि दुईचोटि आउनु परेको थियो कि 6 महिनाको त्यो सकिएर फेरि पछि 2-3 महिना सिसिबिआई नै हट्यो। अनि त्यो पछाडि पछि लास्टमा फेरि आएको थियो। अनि त्यति बेला चाहिँ खुलिसकेको थियो कोरिया आउने। अनि
अहिले चाहिँ कुन ठाउँमा बस्नुहुन्छ?
अहिले म ख्याङ्गितो इछन।
इछनमा।
हजुर,
यो के पहिलो कम्पनी हो कि दोस्रो कम्पनी हो कि?
कम्पनी मेरो चाहिँ अहिले भन्दाखेरि चाहिँ दोस्रो हो, पहिले चेन्ज गरे हो।
चेन्ज गरेको। सुरुमा चाहिँ कस्तो हो,
सुरुको कम्पनीमा म आएको 2 महिना 3 महिनामा छोडेर गएँ।
के काम थियो?
त्यो हाउसमा साङ्सु हाउसमा थियो।
ए किन काम गाह्रो थियो कि पैसा गाह्रो थियो कि के थियो?
त्यतातिर त अलि सबै कुरा गाह्रै हो, अब काम पनि धेरै गाह्रै गाह्रै नै थियो काम अलि, तर काम गरे अनुसार पैसा पनि खासै थिएन।
थिएन। त्यो चाहिँ कुन ठाउँ थियो?
छल्लाभोग इक्सानमा।
अनि सुरुमा आउँदा त अनि जोस हुन्छ नि त कोरिया भने यसो
जोस त थियो, तर गर्मीको महिनामा जुलाईको बेलामा आयो हाउसभित्र, कहाँ जोस त नि त्यो एकै दिनको गर्मीले नि।
गाह्रो भयो। अरू साथीहरू
अरू साथीहरू उनीहरू त अब कति त बानी परिसकेको, फ्यामिलीवालाहरू पनि हुनुहुन्छ नि त अहिले, अनि उहाँहरूलाई त ठिकै थियो, अब उनीहरू गरिराखेको मान्छे, हामी त नयाँ मान्छे, अब नेपालमा डुलेर हिँडे बानी, अनि त्यस्तो गर्मीमा हाउसभित्र झन् गर्मी होइन।
पुरानो? ए अँ। अनि कता घर मोरङ त नि के गर्मी नै हो त, त्यहाँभन्दा गर्मी यहाँनिर?
गर्मी त हो, तर पनि यस्तो हो, हामी त अब गर्मी भयो नि हाम्रो त त्यो घर नजिकै त्यो जङ्गल भयो नि, जङ्गल भन्दा नि त्यो नर्सरीहरू छ नि त, अनि त्यो कारणले
अलि आर्द्रता कम होला हाम्रोतिर गर्मी होइन, यहाँ चाहिँ आर्द्रता बढी।
हजुर। अनि हामी त्यो नेपालमा हुँदा त अब त्यहीँ घर बाहिर निक्ल्यो, अब त्यो बरपिपलहरू छ, फलैँचाहरू छ होइन, चोकतिर त्यो सबै बरपिपलहरू नै छ नि त। त्यस्तोमा बसेर हो कि त्यति साह्रो गर्मी त लाग्दैन थियो। यहाँ त खुल्ला बाहिर निक्ल्यो भने सिधै घामले हान्ने जस्तो होइन, पुरै त्यो राग आउने, पिचको पुरा राग आउँछ बाहिर निक्ल्यो भने।
तातो पानीको बाफ आए जस्तो।
झन् त्यो हाउसभित्र, फिनिल हाउसभित्र त गाह्रै जाडो के गर्मी लास्टै।
अनि के कम्पनीले फेरि लेटर दियो त कि दिएन? कस्तो हो? कि निस्किन्छ भन्दा दियो, सजिलै दियो?
कम्पनी त्यो कहानी अलि छुट्टै छ। जे होस् कम्पनीले नि साइन दियो, मैले नि अनि छोडेर आएँ त्यहाँ।
अनि के अरे काम खोज्नु पनि टाइम लाग्यो होला?
होइन, म काम छोडेर म यो सेल्टरहरू भन्छ नि, त्यो सेल्टरहरूमा बसेको अनुभवै छैन, म बस्दै बसेन।
अँ। ए।
मलाई लाग्छ कति नोभेम्बरको 22 तारिक मैले काम छोडेको थियो।
भनेपछि जुलाईमा आएको, नोभेम्बरमा काम छोड्यो।
हजुर। अनि
हिउँद लागेपछि छोडेछ नि त अनि फेरि।
हजुर, जाडो त अलिअलि जाडो थियो, सुरु भइसकेको थियो। अनि 22 तारिक काम छोडेको थियो, 24 तारिक मैले फेरि अर्को कम्पनीमा काम गर्न थालेको थिएँ, अहिले भएको काम गर्न थालेँ।
ए के कन्ट्याक्टमा कि कसरी हो त्यसरी नि त्यो?
हजुर, कन्ट्याक्टमा आएर।
ए साथीहरू कोही थियो?
हजुर, साथी भन्दा नि अब साथी नै दिदी हो, दिदी। अनि तर त्यही काम खोज्ने सिलसिलामै फेसबुकबाट चाहिँ कन्ट्याक्ट भएको, त्यही कामको लागि नै अहिले काम गरेको ठाउँमा चाहिँ
अहिलेको अहिले ए अहिले काम गर्ने ठाउँमा कि कुन ठाउँ? ए त्यहाँ चाहिँ राम्रो छ।
अहिले ठिकै छ, काम चलिरहेछ।
अहिले चाहिँ के च्याउ?
हजुर, च्याउ
कस्तो छ च्याउ? नेपालमा गएर अब च्याउ खेती गर्न सकिन्छ?
त्यो त सकिन्न नि त, कहाँ सकिन्छ, यहाँको जस्तो मेसिनहरू हुन्न हामीसँग कहाँ।
अनि च्याउ त अनि के अरे मेसिनमा उत्पादन गर्ने होइन होला त के अरे यसो?
होइन नि, च्याउ त त्यो अब भन्दाखेरि देख्दाखेरि त त्यो भुसमा पलाउने च्याउ त हो भन्ने चाहिँ हो, तर
कस्तो के अरे नेपालमा च्याउ उमारेको देखेको छैन, कता गरेको चाहिँ छैन? त्यस्तै त्यस्तै प्रविधि हो कि कस्तो?
देख्नु त अलि प्रविधि त अब हुनलाई चाहिँ त्यस्तै हो। त्यो भुसमा नेपालमा पनि त्यो पराल काटेर बनाएको चाहिँ देखाएको थियो परालमा, तर यो त भुस हुन्छ, काठको भुस हुन्छ, अनि त्यसमा कता कता के के मिलाउँछ त्यो अब भित्र त्यो छुट्टै हुन्छ क्या त्यसको चाहिँ, त्यो गर्ने चाहिँ त्यो भुस पकाउनेसम्म चाहिँ थाहा छ।
यहाँ पनि त्यही हो?
भुस बनाएर त्यो भुस बनाएर त्यो बोतलमा भर्ने, अनि त्यसलाई त्यो भुसलाई पकाउँछ कि, पकाएर अनि त्यो भित्र लगेपछि त्यो भित्र चाहिँ अब फिक्स काम गर्ने मान्छे मात्रै जानु पायो, त्यो बाहिरको मान्छेहरू त्यति हामी त्यो भित्र अलिकति त्यस्तै हुन्छ।
त्यो चाहिँ किन? विशेषज्ञ एकदम सेन्सिटिभ।
हजुर, त्यो भित्र जाँदा पनि पुरै सोधो गरेर जानुपर्ने, कपडाहरू छुट्टै, जुत्ताहरू छुट्टै होइन, टोपी सोपी लाउनु पर्ने के हुन्छ, अनि
ए के त्यो चाहिँ सफाइको लागि कि स्वास्थ्यको लागि के को हो त्यो चाहिँ त्यस्तो?
त्यो त्यस्तै हो सायद।
सुरक्षा कस्तो?
त्यो चाहिँ भनेको अब बाहिरको मान्छेहरू जिउ शरीरतिर के के हुन्छ कसो हुन्छ त्यो पछि नराम्रो होला के होला भनेर होला सायद।
त्यहाँ चाहिँ कोरियनहरू मात्रै जान्छ कि?
नेपालीहरू काम गर्ने केटाहरू त नेपालीहरू नै छ भित्र, तर उनीहरू भित्र गएपछि भित्रको भित्रै एकैचोटि रेस्ट टाइमतिर खाना खाने टाइममा मात्रै निक्लिने, तर कपडाहरू छुट्टै, बाहिर आउँदा कपडा चेन्ज गर्नुपर्ने।
ए। छुट्टै बाहिर जाँदा छुट्टै।
हजुर।
ए त्यस्तो हुँदो रहेछ है।
अनि त्यो भुस पकाउने ठाउँसम्म चाहिँ थाहा छ, त्यो त्यहाँनिर चाहिँ मैले पनि काम गरेँ एक महिना जति। त्यो बोतलमा भुस भर्ने, त्यो भुसलाई अनि पकाउने, त्यो पकाएपछि उता भित्र गएपछि अनि त्यो पछाडिको चाहिँ भित्रकोले गर्छ। अनि त्यो त्यहाँभन्दा अरू फेरि त्यो बिउ एक महिना जति राखेपछि त्यो बिउ बाहिर आउँछ, अनि त्यो बिउ बाहिर आएपछि अनि हामीले त्यो त्यहाँदेखि चाहिँ अनि हाम्रो काम हो त्यो अहिले चाहिँ।
च्याउको पनि भेराइटी होला नि त, कस्तो कस्तो के के खालको मात्रै हो कि?
होइन, हाम्रो चाहिँ अहिले त्यो सेसुङ्गी भन्छ मैले काम गरेको चाहिँ। अनि त्यहीँनिर अर्को हाम्रो अर्कै कम्पनी पनि छ, नोथारी च्याउ भन्छ। त्यो नोथारी च्याउ
सानो सानो ठुलो कस्तो कस्तो? एउटा एक खालको त्यो सिङ्गा जस्तो हुन्छ एउटा, एउटा चाहिँ त्यत्रो हुन्छ ठुल्ठुलो होइन?
त्यो त्यो ठुल्ठुलो खालको चाहिँ त्यो सेसुङ्गी भन्छ हाम्रो, मैले काम गरेको चाहिँ त्यो सेसुङ्गीमा हो।
सेसुङ्गी।
हजुर। अनि ती नोथारी सेसुङ्गी यो यस्तो छ कि हाम्रो कम्पनीमा चाहिँ, कम्पनीको चाहिँ यो चारवटा पाँचवटा खालको च्याउ चाहिँ त्यो हजुर कम्पनीकै त्यही साहुले नै हेर्ने कम्पनीको छ अरे भनेको चाहिँ सुने, कतिसम्म के हो होइन।
सबै उत्पादन गर्ने।
अनि एउटा कम्पनी यही थेगुमा त्यो सानो खालको सिन्का जस्तो भन्छ नि, त्यो फेङ्गी च्याउ भन्छ त्यसलाई, फेङ्गी फसल हो, त्यो चाहिँ यहाँ यसमा थेगुमा छ अरे भनेर सुने कम्पनी।
ए उस त्यहीको साउको।
साहुकै अन्डरमा यहाँनिर थेगुमा कम्पनी छ।
ए हामी त नामै नजानी खाँदो रहेछौँ च्याउ कुन कुन चाहिँ।
हजुर।
च्याउ त धेरै खालको हुन्छ हाम्रोमा आउने च्याउहरू। अब त्यो हामीले त अब आफ्नो डिपार्टको आफ्नै काम मात्रै हेर्ने हो हेर्नुलाई चाहिँ, तर आउनु चाहिँ त्यहाँ धेरै खालको च्याउ आउँछ कि, धेरै खालको हुन्छ।
अँ। उम्,
अब 4-5 खालको चाहिँ नाम थाहा हुन्छ भन्यो भने।
उम्,
अनि त्यो अर्को मैले काम गर्ने सेसुङ्गी भयो, अर्को फेरि फ्योगो पनि छ।
उम्,
फ्योगो पनि मैले नै गर्नुपर्छ भन्दा नि त्यो फ्योगो चाहिँ हाम्रो उता योङिनमा कम्पनी छ अरे होइन, त्यो साउको।
उम्, उम्, उम्,
अनि त्यहाँनिर चाहिँ त्यो टिप्ने फलाउने र टिप्ने मात्रै, अनि यतै हाम्रोमै ल्याउँछ कि त्यो, त्यहीँ ल्याएर त्यसलाई छानेर अनि त्यो प्याक फोजाङसिलमा लानुपर्छ, मैले नै ओसार्ने हो त्यो पनि।
उम्, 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 उम्,
अनि मैले चाहिँ सेसुङ्गी पहिलेदेखि नै गरिरहेको भयो।
उम्,
अनि अहिले चाहिँ त्यो फेगोलाई पनि त्यो सम्बेल भन्छ कि, त्यो राम्रो नराम्रो ग्रेड ग्रेड छुट्याएर अनि त्यसलाई नि अनि अहिले चाहिँ त्यो पनि ओसार्नुपर्छ।
उम्, उम्,
मैले त्यो सेसुङ्गी र फेगो मैले दुइटा गर्छ अहिले।
उम्,
अनि नोथारी पनि त्यहीँ छ, नोथारी भन्ने च्याउ पनि त्यहीँ एउटै हो है, एउटा बाटोवारी र बाटोपारी छ, बिचमा सानो खुल्ला र बाटो छ, अनि वारिपारी छ कम्पनी दुइटा।
उम्,
अनि त्यो चाहिँ त्यहाँ काम गर्ने र हामी काम गर्ने सबै एउटै हो कि, कम्पनी चाहिँ छुट्टा छुट्टै हो फेरि, कम्पनी चाहिँ छुट्टा छुट्टै, साउ एउटै, अनि खाना बस्न सबै एउटै हो हाम्रो, एउटै
उम्, उम्। ए, कतिजना छ मान्छेहरू चाहिँ अहिले त्यहाँनिर?
मान्छेहरू फिक्स चाहिँ थाहा भएन, तर 110-12 जना हजुर त्यस्तो।
त्यत्रो छ है? कुन कुन देश, सबै देश नेपालीहरू पनि धेरै होला।
नेपालीहरू चाहिँ अब त्यो ठ्याक्कै भन्न चाहिँ सकिन्न,
धेरै छ मतलब।
मतलब धेरै छ, 80 जना जति लगभग नेपाली मात्रै।
ए, कता कता नेपाली मात्रै।
हजुर।
ए, त्यसो भए त पुरै एउटा बजारै रहेछ नि त।
बजार एउटा स्कुल त्यो बिहान बिहान त 6:30 बजे त्यो दिदीबहिनीहरू सबै एकैचोटि काममा आउने हो।
लेडिज जेन्ट्स सबै।
हजुर, म चाहिँ 6 बजे जान्छु।
हो, होस्टल होला सबैलाई नि।
हजुर। अनि त्यो जस्तो खिसुक्साबाट कम्पनी पुग्नलाई 10-12 मिनटको बाटो हिँडेर जानुपर्छ कि।
उम्,
अनि बिहान ठ्याक्कै 6:30 बजे त अनि त्यो खिसुक्सादेखि कम्पनीसम्म पुरा लाइन हो कि, त्यो स्कुल कलेजतिर हिँडे जस्तो कि सरर।
उम्, ड्रेस पनि लाउनु पऱ्यो होला होइन?
ड्रेस कतिले लगाएको हुन्छ, कतिले कम्पनी पुगेर लाउँछ होइन।
अँ,
काम गर्ने ड्रेस त हुन्छ हुन चाहिँ, अब कतिले लगाएको हुन्छ, कतिले कम्पनी पुगेर लगाउँछ।
उम्। कस्तो अनि खाजा खानाहरू दिन्छ के के?
हाम्रो खाना दुई टाइम दिन्छ, कम्पनीले दिन्छ, अनि खाजा त आफूले खाने हो।
ए, अनि होस्टलमा चाहिँ खाना बनाइ खाने कस्तो?
होस्टेल हाम्रो छैन अहिले, किचनै छैन।
ए, अनि के भोक लाग्यो भने के खाने?
त्यही खाजासाजा चाउचाउ साउचाउ बिस्कुटहरू, हजुर बिस्कुट केराहरू।
चाउचाउ साउचाउ खाने। अनि छुट्टीको दिन छुट्टी हुन्छ हुँदैन?
छुट्टीको दिन चाहिँ अब हाम्रो त खासै दिन्छ, खाना दिन्छ, गयो कम्पनीमा खाना खानु गयो भने दिन्छ, तर हामी चाहिँ आफै बनाएर खान्छ कोही प्रायः जस्तो चाहिँ।
कि दिन्छ खाना? ए, त्यसो। अनि किचन छैन भने के बनाउने फेरि?
होइन, यस्तो हाम्रो कम्पनीमै पनि एउटा खिसुक्सा छ हामी बस्ने चाहिँ, अनि ए र बी दोङ भन्ने खिसुक्सा चाहिँ अलिकति कम्पनीभन्दा टाढा छ, अलि माथितिरपट्टि पर्छ।
अँ, उम्, उम्,
अनि त्यहाँनिर चाहिँ एउटा किचन पनि बनाइदिएको छ कि।
उम्।
अनि हामी चाहिँ अनि त्यहाँ कम्पनीबाट अनि त्यो माथि खिसुक्सामा आयो, अनि तरकारी मात्रै बनाउने, अनि तरकारी मात्रै बनाउने, अनि अनि कम्पनीमा खाना लिनु गयो, अनि ल्यायो, रुममा बसेर खायो, अनि त्यही गर्छ।
त्यहीँ बनाइ खाने। उम्, खाना चाहिँ उहाँ लिन जाने? ए, उम्।
त्यो पनि फेरि दिँदैन, थाहा पायो भने कराउँछ, कम्पनीभित्र कोठाभित्र नखा भन्छ।
ए अँ,
अनि
अँ, मतलब खाना खाने चाहिँ कराउँदैन तर कम्पनीभित्र चाहिँ नखा भन्छ।
भित्र चाहिँ होइन, त्यो कोठामा लगेर चाहिँ नखा भन्छ क्या।
नखा मतलब कम्पनीमा खायो भने चाहिँ भयो।
कम्पनीमा खानु त त्यो कम्पनीको सिक्ताङभित्र खाँदा त भयो
ए, त्यसो भए त ससुराली जस्तो रहेछ त नि।
होइन। अब त्यो फेरि यस्तो हो, कोरियन खाना अब सधैँ खाइराख्नु पनि, छुट्टीको दिन त अब टाइम भ्याइन्जेलसम्म सकेसम्म आफै बनाउने खाने, बरु खाना ल्याउने कम्पनीबाट, तरकारी चाहिँ आफै बनाउने अनि रुममा लगेर खाने भन्ने हुन्छ कि।
अँ, मिठो कतिको रुच्छ खाना चाहिँ नि? उम्, उम्, उम्,
कति खानु त कोरियन खाना, त्यो जति बेला पनि खाएको खाए, छुट्टीको दिन त अब आफै बनाएर खानुपर्छ भनेर भन्ने नि हुन्छ।
उम्। के अरे अनि के अरे कुन कुन देशको छ मान्छेहरू चाहिँ त्यहाँ? नेपाली त भइहाल्यो, अरू देशको?
नेपाली कम्बोडियाको अलि नेपाली सबैभन्दा धेरै नेपाली भइहाल्यो।
उम्,
अनि कम्बोडियाको त्यही होला 15देखि 20 जना जति।
उम्,
अनि अहिले थाइल्यान्डको चाहिँ छैन, एकजना पनि छैन अहिले चाहिँ।
उम्, उम्, उम्,
अनि भियतनामको दुईजना होला केटाहरू, अनि म्यानमारको एकजना, त्यति हो।
उम्, उम्। जेन्ट्स लेडिज सबै मिक्स।
हजुर।
उम्।
केटीहरू अलिक बढी हुन्।
ए, केटीहरूले काम गर्ने बढी छ।
हामी हजुर, अब त्यो हामी केटाहरूको काम चाहिँ भनेको त्यो बिउ बनाउने, त्यसलाई कोठामा राख्ने, पछि त्यो कोठा खाली गर्ने, फेरि अर्को हाल्ने, त्यो मात्रै भयो। तर केटीहरूको चाहिँ त्यो टिप्नेदेखि गोड्नेदेखि लिएर प्याकिङ गर्नेसम्मै भयो नि त। अनि त्यही भएर केटीहरू अलिक बढी छ।
यो त नि एग्रिकल्चर भन्दा म्यानुफ्याक्चर जस्तै रहेछ त नि।
म्यानुफ्याक्चर सबै सबै म्यानुफ्याक्चरै हो। त्यो काम गर्नेदेखि लिएर सबै मेसिनहरू हेर्दाखेरि नै थाहा हुन्छ यो म्यानुफ्याक्चर हो भन्ने। तर हामीले सेलरी पाउने चाहिँ एग्रिकल्चरको हो कि।
ए कस्तो बेसिक मात्रै दिन्छ तलब कि कस्तो?
बेसिक भन्दा नि अब घन्टा घन्टा सिस्टम हो।
एभरेज तलब चाहिँ कति आउँछ? मेनुले पनि जित्छ होला नि।
जित्नु त अब मेनुको सेलरी देखाएको छैन होइन। त्यसमा अब के हाम्रो चाहिँ यस्तो हुन्छ
कति घन्टा काम हो? 8 घन्टा, 12 घन्टा?
होइन, त्यो फिक्स हुन्न हाम्रो। तर 10 घन्टा कम्तीमा 10 घन्टा 11 घन्टा चाहिँ जोसुकैले पनि काम गरिराखेको हुन्छ
ए होइन, 8 घन्टाको बेसिक, त्यसपछि उताको त ओटी होला नि त।
होइन। त्यस्तो हाम्रो त्यस्तो चाहिँ हुन्न।
ए फिक्स तलब हो?
हजुर, अहिले एक घन्टाको कति छ भने 10,030 वन सायद, अनि त्यति छ।
अँ अँ।
एक घन्टाको 10,030 वन।
उम्,
तपाईँले 5 घन्टा गऱ्यो भने 5,000, 5 घन्टाको 50,000 कति आउँछ त्यति होइन।
उम्, उम्, उम्,
अनि तपाईँले 15 घन्टा काम गर्नुभयो भने 15,000। अहिले अब हामीले बुझ्दाखेरि नेपाली 1,000 एक घन्टा बराबर भनौँ न, एक घन्टाको 1,000, अनि 10 घन्टा गऱ्यो भने 10,000 आयो।
उम्, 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 उम्,
15 घन्टा काम गऱ्यो भने 15,000 आयो कि।
उम्,
त्यसमा त्यो यागानको के के हो भनेर चाहिँ जोडिन्न, ओभर टाइम के 1.5 भनेर त्यस्तो चाहिँ जोडिन्न, सिङ्गल हो कि।
उम्, उम्, उम्।
जति घन्टा काम गरेँ त्यतिकै 1,000 ल आयो।
ए त्यस्तो।
हो, त्यस्तो चाहिँ घन्टे सिस्टम।
भने भनेपछि एभरेज तलब चाहिँ कति आउँछ ठ्याक्कै अब?
आउनलाई त
कतिसम्म, कतिदेखि कतिसम्म थापेको छ?
त्यो सबै नखुला मलाई त होइन, फेरि यस्तो हुन्छ।
होइन, एभरेजमा भनिदिँदा भयो नि त, यतिदेखि यति चाहिँ हुन्छ सामान्य त भन्दा हुन्छ नि त। नत्र त मेनुको पनि त कहिले कुनैको त फिक्स जस्तै हुन्छ, अब बेसिक मात्रै चलिरहेको हुन्छ उनीहरूको, अब त्यही बेसिक मात्रै आइरहेको हुन्छ।
होइन। होइन, यस्तो काम
मैले सुनेको त च्याउ र बङ्गुरमा पैसा डङ्गुर हुन्छ भनेको थियो।
होइन, यस्तो काम गरे अनुसार काम गरे पैसा हुने हो, नगरे हाम्रो त फेरि तपाईँ बिरामी भएर बस्नु, हप्ता दिन 10 दिन बस्नु, त्यो पैसा आउँदैन कि।
त्यो त आउँदैन।
काम गरे पैसा भयो, काम गरेन त्यो जति दिन बसेछ त्यो अप्सनमा पैसै आउन्न। अब मेनुको चाहिँ कस्तो हुन्छ अरे भने अब छुट्टी बस्यो भने पनि बेसिक चाहिँ आइरहेको छ, जाडोमा काम चल्दैन, त्यही पनि महिनामा 10 दिन 12 दिन काम चल्यो भने पनि पुरै सेलरी चाहिँ पुरै आउँछ भन्छ होइन।
त्यस्तो पनि होइन, अब कसैको त फेरि हिउँ भन्छ कि त्यो के अरे जति दिन काम चल्यो त्यति मात्रै दिन्छ नि त, त्यस्तो नि हुन्छ नि। कसैको कुनैको बेसिक दिन्छ, अब त्यो फुल स्यालेरी त आउँदैन, बेसिक चाहिँ आउँछ भन्ने कुरा हो।
हाम्रो त नि कहाँ बस्यो भने त बस्यो बस्यो सक्यो, त्यसको त काम गरेको भयो घन्टा त्यो सुरु कार्ड ठोकायो भने सुरु हुने हो। अब त्यो कार्डै त्यो छुल्कुनै कार्डै ठोकाएको छैन भने त नि त्यो त नि आउँदैन नि पैसा।
त्यो कम्पनी चाहिँ फरक हुन्छ, कम्पनीमा पनि ठ्याक्कै अब कम्पनीमा पनि ठ्याक्कै काम गरेन भने पैसा आउने भन्ने त हुँदैन त्यो पनि।
हजुर। हाम्रो खै तर हामी अहिलेसम्म त्यसरी छुट्टी चाहिँ बसेको छैन भन्दा नि म पहिले एकचोटि 2 वर्ष जस्तो अगाडि बिरामी भएर हप्ता 10 दिन जस्तो कामै गरेन। अनि त्यति बेलाको त आफ्नो सेलेरी नै आएको थिएन कि, सेलेरी आएको थिएन भन्दा पनि जति दिन काम गरेको थियो, जति काम गरेँ त्यतिको आएको थियो।
ए काम गर्छ त्यति मात्रै। अँ।
त्यो के कसो भनेर खोजिएन पनि, सोधिएन पनि।
कम्पनीको आउने भनेको चाहिँ काम के अरे काम नगर्दा पनि आउने भनेको चाहिँ यन्छा भन्ने हुन्छ कि
हाम्रो यम छ त हुन्छ।
हुन्छ।
यम छ।
त्यसको पैसा हालिदिने क्या छुट्टी बस्यो भने, बेसिक तलब त्यही हो। तर यन्छाबाट कटाउँछ, अब 15 दिन 16 दिन हुन्छ, त्यो चाहिँ पछि अब छुट्टी बस्यो भन्दाखेरि अब त्यो हिसाबले अब कति बाँकी छ कति चलायो त्यति हुन्छ।
म अस्ति अस्ति नेपाल जाने बेलामा कति 14 दिनको 13 दिनको यन्सा हालिदिएको थियो कि कम्पनीले।
अब त्यस्तो हुन्छ। भनेपछि म के अरे आउने जाने भाडा चाहिँ पुगेछ।
आउने जाने भाडा त पुग्यो नि, पुग्नु त कति 13 दिनको भनेपछि त्यही 8-9 लाख भनौँ, 9 लाख 10 लाख भन्छ त्यही आएको थियो।
कति लाग्दो रहेछ अहिले भाडा आउनु जानु नेपाल?
म त अलि सस्तोमै सस्तै बेलामा परेछ कि हो। म 5,80,000 भन्थ्यो सायद चाइनाको।
ए कहाँको ट्रान्जिट? चाइनाको?
हजुर।
ए चाइनाको सस्तो पऱ्यो कि।
अनि त्यही टिकटमा त्यही फ्लाइटमा मसँगै जाने मेरै कम्पनीको त्यही रुममा सँगै बस्ने भन्दा नि अर्को रुमको दाईको फेरि दाइले अलिक अगाडि काट्नु भएको रहेछ।
दाइको अलि महँगो पऱ्यो, 10,60,000 वानमा काट्यो भन्थ्यो।
ए अँ। अब त लट्री पनि लागेको छैन हेर।
त्यो दाइले चाहिँ अलि अगाडि नै काट्नु भएको रहेछ, 2 महिना अगाडि नै। मैले चाहिँ जस्तो म 17 तारिकको फ्लाइटको लागि टिकट काट्ने बेलामा म 1-2 तारिक भइसकेको थिएँ कि, 15 दिन जस्तो बाँकी हुँदाखेरि मैले चाहिँ काटेँ। त्यो दाइले चाहिँ 2 महिना अगाडि काट्नु भएको थियो अरे।
छिटो काट्यो भने महँगो पर्दो रहेछ नि त।
छिटो काट्यो भने सस्तो चाहिँ हुन्छ भनेर चाहिँ भन्छ मान्छेहरूले, तर त्यो कुन बेला के हुन्छ आफ्नो भाग्यमा
अँ। अँ, त्यो पनि होला। अनि के अरे अहिले चाहिँ के अरे अब च्याउ कम्पनी अब के त्यहीँ बस्ने होला, अब के छ कि फेरि सर्ने, फेरि कम्पनी छोड्यो भने त अब फेरि अलिक बानी पर्छ भन्छ नि।
होइन। म कम्पनी छोडेको त्यो अनुभव पनि छैन अहिले। अब त्यत्रो 3.5 वर्ष भइसक्यो कम्पनी छोडेर बाहिरतिर बसेको ओरेको त्यस्तो अनुभव पनि छैन।
अँ। उम्,
त्यो छोड्नु नपरोस् भन्छु। अब त्यो छोड्ने, हजुर, अब छोड्ने
स्थायी स्थायी जागिर भयो अब। अनि अब के भन्छ कमिटेड पनि आउने होला कि कस्तो हो, के छ एग्रिकल्चरतिर चाहिँ कस्तो छ व्यवस्था? कमिटेड भन्छ म्यानुफ्याक्चरतिर त।
हाम्रो पनि त्यही कमिटेडै हो नि आउने त।
ए अनि अहिले ई सेभेनको पनि के भन्छ राम्रै ट्रेन्ड चलिरहेछ, के छ?
किसानको त्यो अहिले सानो एउटा रहर मात्रै छ त है, हेर्दै जाउँ गर्दै जाउँ के हुन्छ।
अब फ्यामिली ल्याउनु पाउने भन्छ होइन, दिन्छ होला नि फ्यामिली ल्याउनु, कस्तो ई सेभेन भइसक्यो त अब।
हजुर, E7 भएपछि त ल्याउनु मन लाग्यो भने ल्याउनु त मिल्छ नि त है।
प्लान होला नि, के छ?
त्यो प्लान भन्दा पनि सानो रहर चाहिँ छ, त्यही पनि अरू अरू व्यवहारहरू सानोतिनो मिलाउँदै जाउँ होइन।
कि अब दोस्रो कार्यकालमा कि अब पहिलो कार्यकालमा कि?
यस्तो हामी चाहिँ फेरि कम्पनीको स्थिति हेर्दा चाहिँ E7 बनाउन चाहनेले अहिले नै बनायो भने राम्रो कि,
ए पछि चाहिँ के रहेछ?
पछि त कम्पनीमा अलिकति कमिटेड आउनलाई अलिक फिक्स छैन कि।
ए अँ।
यस्तो भएको छ कि हामी मसँगै आउने, हामी 2022मा आएर 2027मा कमिटेड जाने मान्छे अहिले 50 जनादेखि 55-60 जना छ कि।
उम्, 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 उम्,
एउटै वर्षमा एउटै महिनामा एउटै फ्लाइटमा आउने मान्छे पनि मसँगै आउने पनि अरू 2जना दिदीबहिनी छ कि, एउटै फ्लाइटमा आउने एउटै महिनामा आउने त्यो धेरै छ कि मान्छे।
उम्, उम्, उम्,
अनि एउटा त्यो 2027 भरिको लागि चाहिँ कमिटेड नल्याउने भनेर कम्पनीले एकचोटि पुरै गरिसक्यो, सूचना गरिसक्यो।
उम्,
अनि त्यही पनि मान्छे हेरेर अलिकति हेर्छ नि त यिनीहरूले, फेरि मान्छे काम गराइ हेर्छ।
कसलाई ल्याउने कसलाई नल्याउने भन्ने उनीहरूको कुरो भयो। ई सेभेन बनाइहाल्यो भने चाहिँ अब
समग्रमा एकचोटि चाहिँ समग्रमा सबैलाई भेला गर्ने, लो 27मा जाने जतिलाई नल्याउने भन्ने यिनीहरूले एकचोटि भन्छ होइन, भनिसके हो त्यो।
उम्, उम्,
अनि त्यो पनि मान्छे अनुसार अब काम गरेको अनुसार उनीहरूले छुट्टै भेटेको बेलामा त नआत्तिए त बस तँलाई चाहिँ सकेसम्म ल्याउँछु भन्ने त्यो मान्छे अनुसार यिनीहरूले भनिराखेको हुँदो रहेछ होइन।
ए उम्, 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 भन्ने भन्ने
अब
तपाईँलाई पनि भनेको छ?
मेरो अलि छुट्टै छ,
अँ, अँ, अँ,
मेरो अलि छुट्टै छ भन्दा नि अब कम्पनीमा अलि छुट्टै तरिकाले मेरो चाहिँ कुराहरू राखेको छु क्या मैले।
अँ,
अनि त्यो सम्भव भएसम्म पछि
ल्याउने भन्ने कुरा छ
त्यो
कि ई सेभेन एकचोटि बनाइहाल्ने हो कि त्यस्तो हुँदो रहेछ नि अहिले।
होइन त्यो कुराहरू बिस्तारै हुँदै जान्छ। त्यति भइहाल्यो भने भइहाल्यो होइन, अहिले नै खुलाएर पछि फेरि भएन भने त ए भन्ने हुन्छ होइन।
अँ, उम्, उम्। अरू साथीहरूको चाहिँ के छ, ई सेभेन बनाउने भन्ने छ कि कम्प्युटर आउने भन्ने कुरा छ?
सानो फेरि हाम्रो यस्तो छ, केटाहरूमा
उम्,
चाहिँ त्यस्तोरी कमिटेड ल्याउनै नमिल्ने गरेको चाहिँ छैन होइन।
अँ,
अब केटाहरू म 7को महिनामा आयो भने अब अरू जानेहरू कि अगाडि 4-5 4को महिना 5को महिनामा जाने आउनेहरू छ, अनि कि 10-11मा आउनेहरू छ।
उम्, उम्,
अनि त्यस्तो छ। केटाहरूमा चाहिँ एकैचोटि पर्ने चाहिँ छैन भन्छ कि, केटाहरूलाई चाहिँ सकेसम्म ल्याउँछौँ, राम्रोसँग काम गर्ने जतिलाई ल्याउँछौँ भन्छ होइन उनीहरूले भन्नु त।
उम्। लेडिजहरूले चाहिँ?
लेडिजहरूको चाहिँ एउटै फ्लाइटमा हुनेहरू चाहिँ नल्याउने नै भन्छ।
ए
एउटै फ्लाइटमा जो नेपालबाट आउने बेला एउटै फ्लाइटमा एकै महिनाको अब एक हप्ताको उयसमा छ भने पनि त्यस्तोहरूलाई ल्याउनु नसक्ने भन्छ कि।
अँ, अँ,
अब तिमीहरू सबै एकैचोटि कमिटेड जाने बेलामा कम्पनीमा काम कसले गर्ने, नयाँ मान्छे राख्नु, नयाँ मान्छे ल्याउनु मिलेन।
ए किन अँ, त्यो खाली खाली ठाउँ भर्नु पऱ्यो। म त ऱ्यान्डमली गयो भने चाहिँ सजिलो भयो।
हजुर हजुर।
अँ, त्यसरी चाहिँ है।
अनि एउटै 2027मा आउने त्यो कमिटेड जानेहरू मात्रै टन्नै छ, 50देखि 60 जना जस्तो छ कि, सबै एउटै उमेरको एकैचोटिमा आएको हेर्दाखेरि सरर त्यो यसको के।
ए अँ, अँ, एकै एकै छिमल कि के भन्छ नि।
अनि
अँ,
उमेर नि त्यही 27-28 वर्षकोहरू दिदीबहिनीहरू होइन, हामी पनि त्यही हाम्रै उमेरकोहरू कि सबै। अनि ठ्याक्कै लकडाउन खुलेपछि
अनि उनीहरूले E7 बनायो भने चाहिँ सम्भव भयो त्यो चाहिँ।
E7 पनि त त्यो फिक्स कोटा हुन्छ नि त कम्पनीमा, अब कतिजना मिल्ने के मिल्ने
सबैको सम्भव भएन।
सबैलाई सम्भव भएन। कति यसमा चाहिँ हाम्रो चाहिँ त्यो एउटै साउको भयो नि कम्पनी चाहिँ 3वटा दर्ता छ कि।
ए अँ, छुट्टै छुट्टै।
अनि त्यो एउटा कम्पनीमा चाहिँ एकपट्टिको त्यो काम गर्नेहरूलाई चाहिँ एउटै फ्लाइटमा पर्नेहरूको एउटै महिनामा एकै हप्ताभित्रमा पर्नेहरूको चाहिँ एकजनालाई E7 बनाउने, एकजनालाई कमिटेड ल्याउने त्यस्तो पनि कुरा गरेको छ भनेर चाहिँ सुने हो। अनि हामीलाई त अब त्यति साह्रो टाउको दुखाइ छैन। केटाहरूलाई त्यसो भन्छ, अनि त्यो आफै जाने गएर बुझ्न खोज्यो भने ल ल्याउँदिनँ भन्यो भने चाहिँ त्यो झन् गाह्रो हुने हो। अनि बरु केटाहरूलाई समस्या छैन, राम्रोसँग काम गर्दै गर, सकेसम्म ल्याउँछौँ भनिसकेपछि त्यो गएर सोधिराख्नु जरुरत भएन कि।
अनि यो के अरे म्यानुफ्याक्चर र एग्रिकल्चरमा चाहिँ के फरक, फाइदा बेफाइदाहरू के छ तपाईँको विचारमा?
फाइदा बेफाइदा त अब कामको हिसाबले फेसिलिटीको हिसाबले चाहिँ म्यानुफ्याक्चर अलि राम्रै होला सायद होइन।
राम्रो नराम्रो अथवा हुन्छ नि।
अब देखिराखेको हुन्छ, सुनिराखेको हुन्छ। अब हाम्रो गाउँकै दाजुभाइहरू अब फोन गर्दाखेरि अब हाम्रो त हिजोदेखि आइतबारतिर मैले मेरो छुट्टी हुँदा फोन गरेँ भने हाम्रो त हिजोदेखि छुट्टी हो के छ भन्छ होइन। हप्तैपछि एक दिन दुई दिन छुट्टी हुँदो रहेछ, हाम्रो त 2 हप्तामा एक दिन अनि क्या।
ए
उनीहरूले अब शनिबारतिर बेलुकातिर ल आज भेटौँ भनेर फोन गर्छ, आफू काममा हुन्छ होइन क्या। अनि त्यो सम्झिँदा चाहिँ म्यानुफ्याक्चरमा फेसिलिटी अनुसार चाहिँ अलि राम्रो हो है। तलबहरू पनि त्यही अनुसारले आउँछ होइन, ओभर टाइमको भत्ता छुट्टै, त्यो हुनाले म्यानुफ्याक्चर अलिक राम्रै होला सायद। अनि हाम्रो त अब काममै बढी हुन्छ।
फाइदाहरू के छ एग्रिकल्चरको चाहिँ?
फाइदाहरू त के हुनु, बाहिर निक्लिने टाइम हुन्न, त्यही भएर पैसाहरू अलिअलि बचाउनु सजिलो चाहिँ, हजुर सजिलो चाहिँ भयो।
पैसा चाहिँ बच्छ।
बाहिर निक्लिने टाइम नै हुन्न, काम छोडेर निक्लिने कुरा पनि
त्यसो भने म्यानुफ्याक्चरले कमाए पनि एग्रिकल्चरले बचाउने रहेछ है।
अब त होइन।
भनिन्छ नि के अरे मान्छे पैसा कमाएर होइन बचाएर बढी छिटो धनी हुन्छ भन्छ नि।
त्यो त अब फेरि त्यो त मान्छे अनुसार पनि हुन्छ नि दाइ। अब हामीले पनि त हाम्रो पनि खर्च त हुन्छ 5-6 लाख।
होइन, मान्छे फ्री भयो भने त धेरै खर्च हुन्छ नि, खाली खाली दिमाग सैतान घर भन्छ नि।
हजुर
के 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 दिमागमा आउँछ, ए ल हानिदियो भने सक्यो।
हजुर
यता बिजी भइराख्यो भने पैसा पनि बच्यो, अनि फेरि छुट्टी भयो भने त फेरि कम्पनीमा खाना दिँदैन नि त, खानासाना खानु पऱ्यो, डुल्नु पऱ्यो, घुम्नु पऱ्यो, साथीहरू भेट गर्नु पऱ्यो, लास्टमा के अरे बराबर होला जस्तो छ।
हजुर होइन, तर होइन त्यो अलि हजुर अलिक रिल्याक्स पाराले हेर्ने हो भने त म्यानुफ्याक्चर अलि धेरै ठिक हो।
अझै के अरे एग्रिकल्चरले जित्ला जस्तो छ। अलिक रेस्ट, अलिकति फेसिलिटी।
घुम्न पनि पाइयो साथीभाइसँग, जहाँ भने त्यही पुग्न पनि पायो।
तर तपाईँहरूको त यसो हेर्दाखेरि म्यानुफ्याक्चरै जस्तो छ।
हाम्रो काम गराइ सबै म्यानुफ्याक्चर हो कि, सबै म्यानुफ्याक्चरै बराबर हो। काम गराइ सेलरी
क्याटेगोरी मात्रै फरक पऱ्यो।
सेलरी मात्रै आउने हो एग्रिकल्चरको, त्यस्तो चाहिँ।
अनि अब यो छ नि, के छ, कहिलेकाहीँ हेत म्यानुफ्याक्चरमा आएको हुँदो रहेछ जस्तो लाग्दैन कि के छ?
हजुर होइन, त्यस्तोहरू त सायद दिमागमा आएको छैन होइन, आउँदैन पनि होला। तर यस्तो कमाइको हिसाबले हेर्ने भने त म्यानुफ्याक्चर जतिको त कमाउनु त मैले पनि कमाइराखेको हो नि।
एग्रिकल्चरमा चाहिँ अलिक सिपहरू केही सिक्न सकिन्छ भन्छ नि, के छ त्यो एग्रिकल्चरमा सिपहरू? म्यानुफ्याक्चरमा चाहिँ अब कुनै कुनै होला, तर
हजुर सिप त सिक्नु त सिकिन्छ होइन अब यो, तर नेपाल
प्राय प्राय ड्राइभिङहरू चाहिँ प्राय चलाउनु,
नेपाल गएर काम लाग्ने खालको सिप चाहिँ त्यति साह्रो चाहिँ हुन्न जस्तो लाग्छ दाइ मलाई चाहिँ।
ड्राइभिङहरू कतिको गर्नुपर्छ, पर्दैन पर्दैन होला।
हजुर ड्राइभिङ मैले त्यो छिगेसा चलाउनुपर्छ, छिगेसा त्यो एउटा सानो गाडी छ च्याउ ओसार्ने, च्याउ सानो गाडी भन्दा नि सिपै हो हुनु चाहिँ।
त्यो पनि त सिपै हो नि त। म्यानुफ्याक्चरमा त प्रायः छुनु पाउँदैन नि त, कि त्यस्तै अलिकति हुनु पऱ्यो कम्पनी। त्यो चाहिँ मैले सुनेको छु है, सुनेको।
अनि त्यो
अब त्यो तपाईँले पनि चिकेछ अनि एउटा गाडी चलाउनु आइसक्यो।
हजुर त्यो फेरि अनि त्यो नेपाल गएर त्यो त काम लाग्दैन नि, त्यो छिगेसा कहाँ चलाउनु मैले नेपालमा गएर।
मेन त ड्राइभिङ हो नि त।
ड्राइभिङ चाहिँ हो त्यति त जानेको छ अब, त्यही पनि यहाँ
अनि के अरे म्यानुफ्याक्चर त छुनु पाउँदैन नि त गाडी, अनि कि आफै हुनु पऱ्यो।
त्यो चाहिँ हो। अन्त फेरि यस्तो हो, यहाँ अब हामीले जति जेसुकै काम गऱ्यो भने, जतिसुकै कामको अनुभव भयो नि त्यहाँनिर अब नेपाल गएर मैले च्याउ कम्पनी नै च्याउको फलाउने काम नै गरेँ भने पनि यहाँको जसरी गर्न सकिन्न नि त।
तपाईँ आइडियाहरू यसो त केही त होला।
यहाँको त्यो एउटा मेसिन किन्नलाई यहाँ 5 वर्षको कमाइ जान्छ त नि, कसरी गर्ने त, त्यो त अलिकति सम्भव हुन्न।
अनि बङ्गुर फार्ममा काम गर्ने उहाँ अहिले बङ्गुर फार्म पनि खोलेर छ।
त्यो तिनीहरू चाहिँ हुन्छ सायद त्यो बङ्गुरहरू, त्यही पनि त्यो नेपालमा गर्ने त्यो तरिका र यहाँको तरिका फरक हुन्छ।
ठ्याक्कै त नमिल्ला, तैपनि थोरै थोरै आइडियाहरू लिन सकियो।
आइडियाहरू चाहिँ हुन्छ।
अनि कोरियन भाषा चाहिँ पढ्ने अनि त्यसपछि एग्रिकल्चरमा आउने भन्ने कुरा चाहिँ कसरी सुरु भयो? सबभन्दा सुरु चाहिँ अब सँगैको साथीहरू कति आए कति गए होला, कति उतै बाँकी होला, के छ, कसरी सुरु भयो?
हजुर
के अरे पहिलो मतलब खुड्किला भनौँ न, के भन्छ मोटिभेसन चाहिँ कहाँबाट सुरु भयो, कोबाट प्रेरित भएर कसरी सुरु भयो त कोरियन भाषा पढ्ने, कोरिया आउने, कोरियाको सपना?
हजुर हजुर। त्यो चाहिँ अब अहिले त धेरै वर्ष भयो कोरियन भाषा पढेको त, मैले 17मा भनेपछि अब 26 लाग्न लाग्यो, 8-9 वर्ष भइसक्यो मलाई चाहिँ। तर कस्तो भने हजुर हामी त अब त्यति बेला त म कति 16-17 वर्षको थियो त्यति बेला।
तैपनि त सुरुमा कहाँबाट सुनेको थियो, कसरी चाहिँ?
अनि हामी कलेजतिर जाने बेलामा अब गाउँघरतिर सबैजना कोरियन भाषा पढ्ने के पढ्ने होइन, कोरिया जाने, अब कतिजना गइसकेको पनि थिए, कतिजना पढ्दै पनि थियो, कतिजनाको उयो प्रोसेसमा थियो होइन, त्यस्तो भइरहेको हुन्थ्यो।
अनि
अनि हजुर
एकछिन रोकेँ। अनि के अब सानो स्कुलमा पढ्दाखेरि के बन्ने अथवा कहाँ जाने सपना थियो, कसरी कोरिया आइपुग्यो?
त्यस्तोहरू त खासै थिएन। अब कसैले सोध्यो भने ए यो बनिदिने भनेर भन्ने चाहिँ हुन्थ्यो होइन, तर
हुन्छ नि आफ्नो एम हुन्छ नि, यो चाहिँ बन्छु, अथवा कोही गाउँको देखेर अथवा कोही कसै उत्प्रेरणा हुन्छ नि मान्छेलाई प्रेरणा दिने,
त्यो त्यति साह्रो चाहिँ हुन्थेन होइन।
त्यस्तो थिएन?
तर नर्मल्ली के गर्ने पछि भन्ने यो गर्ने भनेर भन्यो, फेरि अर्कोले कुन बेला अर्कोले केही सोध्यो भने यो के गर्ने भने नि यो गर्ने, यो यस्तो गर्ने भने त्यो चलिरहेको बेलामा जुन बेला जुन कुराको ध्यान हुन्छ त्यही कुरा भन्ने, आफ्नो बाटो लाग्यो, त्यस्तो चाहिँ हुन्थ्यो। त्यो यही बन्छु यही गर्छु भनेर पुरै त्यसकै लाइनमा चाहिँ लागिरहेको थिएन।
गाउँघरतिर ट्रेन हुन्छ, यस्तो बन्ने यस्तो पढ्ने।
कोरिया भाषा पढ्ने चाहिँ पुरै एकचोटि चाहिँ पुरै उयो थियो, अहिले पनि छ कोरियन भाषा पढ्नेहरू त।
छ
अनि बिहान बिहान त त्यो चोकमा भेला हुने ठाउँमा ठिक्क त्यो हाम्रो फेरि त्यो बिहानै त्यो भक्का बनाउँछ नि, भक्का, हो त्यो भक्का खाने ठाउँमा हजुर त्यहाँनिर अनि टक्क अहिले पनि बिहान बिहान मान्छेहरू सुरुमा बिहानै आउने, त्यहाँ भक्का सक्का खाने, अनि त्यहीँ भेला हुने प्रायः जसो चाहिँ त्यहीँबाट जाँदो रहेछ कि।
गौँथली चोकमा।
अहिले पनि म अस्ति नेपाल जाने बेलामा मेरो भाइ भन्दा नि मेरो सालो अहिले हाम्रो घरमै बसेर पढ्दै हुनुहुन्छ नि त, अनि गएको बेलामा देख्थेँ मैले नि। अनि त्यस्तो छ। ल कोरियाको त्यो आउने पुरै प्लान भन्दा पनि त्यो यस्तो हो, एउटा त्यो लहरै चल्या हो कि त्यो। अब सबैजना पढ्नु गइरहेछ, आफ्नो नि यता कलेज सक्यो भनेपछि त जाउँ नि त कोरियन भाषा पढौँ भन्ने चाहिँ भयो हो। अनि एग्रिकल्चर र मेनुमा आउने भन्ने पनि कस्तो भने फर्स्टचोटि पास हुन्छ भन्ने ग्यारेन्टी त थिएन। एकचोटि अब एग्रीमै भए नि दिउँ
एग्रिकल्चर सजिलो होला, पास गर्न सकिन्छ होला भन्ने होला नि।
त्यस्तो पनि थियो। अनि फर्म त एकचोटि अब योचोटि पास हुन्छ भन्ने ग्यारेन्टी पनि थिएन। अनि ल एग्रिकल्चरमै भरिराखौँ भन्ने चाहिँ भएको थियो। अनि एग्रिकल्चरमै भऱ्यो, पास पनि भयो। पास त भयो तर पर्खिनु पऱ्यो फेरि, कति के कतिचोटि ओहोरदोहोर गर्नु पऱ्यो, कुद्नु पऱ्यो।
सँगै पढेको साथीहरू,
सँगै पढेकोहरू मेनुमा पास हुने जति प्रायः सबै आइसकेको थियो त्यति बेला। त्यो एक
सँगै पढेको साथी फेल भएको साथीहरू कता छन् अहिले?
कति सँगै पढेकाहरू पनि त्यो वर्ष फेल भए पनि अर्को वर्षतिर पास भएर अहिले लगभग कोरियामै छ। कोही आउन लागेको छ, एक दुईजना साथीहरू घरछेउको साथीहरू आउन लागेको छ। कतिजना सँगै पास हुनेहरू मभन्दा अगाडि नै आए। मेनुमा पास हुनेहरू त त्यो लकडाउनभन्दा अगाडि नै आइसकेको थियो लगभग। हामी एग्रिकल्चरको चाहिँ अलिकति त्यो कोरोनाको लकडाउनको बेलामा त्यो भित्रभित्रै इस्यु भयो, त्यही पनि पर्खिँदै पर्खिँदै पछि 21-22 लागेपछि आउनु पऱ्यो, त्यस्तो भयो। अनि त्यसरी नै चल्दैछ अहिले चाहिँ।
अनि के अरे घरमा चाहिँ को दाजुभाइ बाआमा के छ, कतिजना?
अहिले घरमा त बुवा आमा, अब बुढी छोरी, भतिजीहरू दुईजना।
दाजुभाइ कतिजना हो?
दाइ र म हो खासमा।
दुईजना दिदीबहिनीहरू?
घर दिदीहरू, दिदी एकजना, बहिनी एकजना। दाइ भाउजू नै बाहिर हुनुहुन्छ रोमानियामा।
रोमानिया।
हजुर
ए कति भयो जानुभएको? धेरै भयो।
भयो, दाइ जानुभएको त भयो होला त्यही 7-8 वर्ष भयो कि। म कोरिया आएकै 3.5 वर्ष भनेपछि त भयो 7-8 वर्ष दाइ जानुभयो।
अब उतै बस्ने गरी कि के हो?
खोइ के छ, उतै बस्ने गरी त त्यस काट्छ होइन।
कस्तो फ्यामिली भिजामा गएको कि भाउजू?
भाउजू आफ्नै भिजामा, दाइ आफ्नै भिजामा।
ए आफ्नै भिजामा? ए आफ्नो आफ्नो। ए
अनि अहिले भाउजू जानुभएको चाहिँ कति 2-2.5 वर्ष भयो होला। अस्ति भाउजू पनि आउनुभएको थियो, दसैँमा आउनुभएको थियो। अनि बहिनी चाहिँ उता जापानमा, दिदीको त बिहे गरेर उता।
बहिनी जापान पढ्नलाई?
हजुर हजुर, स्टुडेन्ट भिसामा गएको।
कोही छैन घरमा त्यसो भने?
घरमा अहिले बुवा आमा, दुईवटा भतिज अनि बुढी र छोरी, 6 जना।
बुवा आमा मात्रै? सबै घरका परिवार सबै के अरे छोराछोरी सबै विदेश।
हजुर त्यस्तै।
अनि कोरिया आएपछि के के प्रगति भयो त कता कता?
प्रगति त के गर्नु,
अब सहरतिर बसाइ सर्ने हो कि गाउँतिर बस्ने हो कि?
बसाइ त गाउँ नै बस्नुपर्छ दाइ।
गाउँमै हुन्छ मान्छेहरू। के अरे कोरिया आएपछि त काठमाडौँ, धरान, विराटनगर, इटरी।
होइन त्यो यस्तो हो, सहरतिर सहरै मन नपर्ने, सहरमा बस्नै नहुने भन्ने कुरा चाहिँ होइन, तर गाउँ
तर मान्छेले एक्सपेक्ट गर्छ नि त, मान्छे चाहिँ अब चाहिँ गाउँमा बस्दैन, कोरिया गयो झन् भनेपछि। अनि
काम मैले त गाउँमै घर बनाएको छु। अब त थाहा भइसक्यो, सबैलाई थाहा भइसक्यो, यसले गाउँ छोडेर जाँदैन भन्ने भइसक्यो। घर बनाइसक्यो त्यहीँनिर होइन। अनि अब त्यसले गाउँ छोडेर जाँदैन भन्ने चाहिँ भयो होला।
कोरिया आएर घर पनि बनाइयो त्यसो भने गाउँमै।
हजुर गाउँमै। अनि
कान्छा छोरो अब फेरि के भन्छ घर पनि हेर्नु पऱ्यो होइन, बाबाआमा हेर्नु पऱ्यो होइन, अब दाइ पनि विदेशतिर हुँदो रहेछ।
हजुर हजुर हजुर
अनि कोरिया आएर कस्तो छ त? कोरिया एक्सपेक्ट गरेको कस्तो थियो अनि कोरिया आइसकेपछि कस्तो रहेछ? हुन्छ नि उहाँ देख्दाखेरि एउटा कल्पना हुन्छ नि, यहाँ आइसकेपछिको रियालिटी के रहेछ?
हजुर। त्यो त कम्पनीको कोरिया आउने बेलासम्ममा जस्तो कि हामी कोरिया आउनुभन्दा अगाडि सोचेको कुराहरू, देखेको कुराहरू होइन, अब यसो फोटोसोटो देखेको हुन्छ कोरियाको बारेमा होइन, थाहा हुन्छ अलिअलि होइन। अनि जब त्यो कोरिया आउँछ, कोरिया आएर कम्पनीसम्म नपुगिन्जेलसम्म कोरिया आए जस्तो हुन्छ कि।
एक्साइटमेन्ट हुन्छ होइन।
कोरिया अब त्यो उयो ट्रेनिङ सेन्टर बस्यो, वरिपरि होइन, रमाइलो देख्छ, राम्रो देख्छ। अनि टक्क साउलिन आउँछ, साउलिन जाने बेला पनि पुरा घुमाएर 1-1.5 घन्टाको बाटो घुमाएर लान्छ होइन। अनि त्यो लगेर कम्पनीमा पुगिसकेपछि अनि चाहिँ कहाँ आए जस्तो हुन्छ कि। झन् त्यो यस्तो हो, म्यानुफ्याक्चरको त लगभग सहरतिरै बजारतिरै हुन्छ होइन, त्यसमा त्यति फरक नपर्ला। तर एग्रिकल्चरमा आउनेहरूलाई चाहिँ अब कोरिया आएसम्म कहाँ राम्रो ठाउँमा आए जस्तो हुन्छ होइन। जब अनि साउले लगेर लो बङ्गुरमा काम गर्ने बङ्गुरको खोरहरू देखाउन थाल्छ, हाउसमा काम गर्नेलाई हाउसमा कहाँ कुनामा हुन्छ होइन, त्यहाँ लगेपछि अनि कहाँ आए जस्तो हुन्छ कि त्यति बेला।
गाउँमा होइन, अनकन्टारोमा होइन,
कोरिया त त्यहाँ आएपछि चाहिँ अनि अर्को कोरिया चाहिँ त्यहाँ देख्ने हो कि, सुरुमा त राम्रै देख्ने हो आएपछि।
उत्तर कोरिया आइपुग्यो कि अनि।
अनि त्यो अनि कहाँ त्यो सोचेकै हुन्न नि त्यस्तो कुराहरू त दाइ। कहाँ कस्तो कोरिया अब हामीले देख्दाखेरि झन् भने त मैले त्यो कोरिया आएर एक दुई दिन त्यो ट्रेनिङ सेन्टर बस्दा अनि साहुले लिन नआइन्जेलसम्म कोरिया आए जस्तो हुने हो क्या। साहुले लगेर काम गर्ने ठाउँमा कहाँ कुनामा लगेर राखिदिएपछि अनि कहाँ कोरिया, कुन कोरियामा आयो भन्ने हुन्छ, अर्को कोरिया त्यहाँ देखिन्छ कि त्यति बेला।
अहिले बसेको ठाउँ चाहिँ कस्तो छ कोरिया? पहिलेको बसेको ठाउँ कति बजार कति टाढो थियो, अहिलेको चाहिँ कस्तो छ?
होइन बजारको हिसाबले त पहिलेको ठाउँ पनि ट्याक्सी चढेर 9-10 हजार वनमा बजार पुग्थ्यो। अहिले पनि त्यही हो, ट्याक्सी चढेर 9-10 हजार वनमा बजार पुग्ने।
पुगिन्छ।
हजुर बजारको हिसाबले पहिले अहिले हामी बाहिर निक्लिनु पऱ्यो भने चाहिँ अब खिङ्गिदो एरिया नै परेपछि यो सौलहरू सोहनहरू जानलाई अलि सजिलो चाहिँ छ।
नजिक पर्छ।
हजुर
अनि के अरे कोरियन भाषा पास भएपछि त पार्टी सार्टी हान्यो होला, एक्साइटमेन्ट हुन्छ नि,
त्यति साह्रो चाहिँ गरिएन पार्टी सार्टी होइन, नर्मल अब त्यो कोरियन भाषाकै पास भयो ल भनेर पार्टी चाहिँ गरिएन।
गरिन?
तर पनि हाम्रो अब हामी अब साथीभाइ भेट्दाखेरि खाइबस्ने रमाइलो गरिराख्ने मान्छे, त्यस्तो पार्टीहरू चाहिँ भइरहेको थियो।
उड्ने बेलामा?
तर ल म कोरियन भाषा पास भएँ भनेर चाहिँ पार्टी चाहिँ गरिएन।
अनि के अरे उड्ने बेलामा?
उड्ने बेलामा नि उड्ने बेलामा त यस्तो थियो नि त हामी अब त्यो लकडाउन हुँदा हुँदै त्यो फ्लाइट हुनुभन्दा अगाडि कति दिनदेखि त्यहाँनिर सुरक्षित बस्नुपर्ने, त्यहाँनिर यो PCR test गर्दाखेरि च्यास्स PCRमा त्यो कोरोनाको सिम्बल देखायो भने त्यो फेरि फ्लाइट क्यान्सल, बल्ल बल्ल फ्लाइट आउनु लागेको छ।
कोरोना थियो, त्यही भएर अलिक।
अनि कहाँ साथीभाइ जमघट गरेर पार्टी गर्ने त हाम्रो त त्यति साह्रो चान्स थिएन नि। सबै कुरा त्यो फ्लाइट आउने भनेपछि कति दिन अगाडिदेखि घरदेखि त्यो उयसमा के भन्छ सेल्फ क्वारेन्टाइन बस्नुपर्ने के भन्ने होइन, अनि त्यो तिनीहरू थियो। अनि कहाँ पार्टी सार्टी गरेर त बस्ने अब भएन त्यति बेला पार्टीहरू। अब फेरि यस्तो हो, गाउँठाउँमा साथीभाइहरू नै त्यो हाम्रो सर्कलको साथीभाइहरू नै प्रायः छैन क्या अहिले। अस्ति म जाने बेलामा त एक दुईजना साथीहरू मात्रै थियो कि, अरू अरू त्यो हामीभन्दा जुनियर भाइहरू अलि अर्कै उयसमा लाइनमा लागिसक्यो होइन।
सबै।
अब हामी भनेको अलि छुट्टै भइए जस्तो लाग्यो कि।
अलिक बिरानो भइसक्यो अब।
हजुर, बिरानै भयो जस्तो। अब म 3.5 वर्षमा अनि 24 दिनको छुट्टीमा गएको, अनि त्यस्तो बेलामा त नि कहाँ
हतार हतारमा ट्याक्कै होइन, कता जानुभयो के काम गर्नु।
हजुर चाडपर्वमा अनि आफन्तहरू पनि भेट्नै पऱ्यो, यता कुद्नु पऱ्यो उता कुद्नु पऱ्यो, अनि त्यस्तै त्यस्तै भयो।
अनि कोरिया आएर चाहिँ के कस्तो छ, के अरे रमाइलो छ कि दुब्लाउने मोटाउने कस्तो भयो?
कोरिया आएर चाहिँ यस्तो, म नेपालबाट पहिले सुरुमा म नेपालमा हुँदा पहिले चाहिँ दुब्लै थियो होइन, दुब्लै थियो भन्दा नि त्यही 55-56 केजी भइरहेको थियो, त्यस्तै हाराहारीमा हुन्थ्यो। अनि कोरिया आउने बेलामा चाहिँ म फेरि अलिक मोटाएको थिएँ क्या, त्यो 2-4 महिनामा कोरिया आउनुभन्दा ठ्याक्कै अगाडि 2-4 महिना।
सन्तुष्टि मिल्यो है,
अनि
सक्सेस।
होइन म यस्तो हो, म उता उयसमा अब त्यो नि के भनिराख्नु भन्नु चाहिँ, म उयसमा दमकमा बसेँ कि, दमक भन्दा पनि दमकदेखि माथि मधुमल्लामा त्यहाँ हाम्रो त्यो चिनजानको दाइहरूको त्यो खोलामा टेन्डर थियो कि, अनि त्यो टेन्डरमा बस्ने, अनि त्यो टेन्डरमा गाडी साडी हेर्ने, बिल काट्ने, त्यहीँ बस्यो।
ए अँ, टिकट काट्ने।
अनि त्यहाँ बस्दाखेरि चाहिँ अनि
एक त भविष्य सुनिश्चित भयो होइन।
सुनिश्चित भन्दा नि ठ्याक्क यो हामी चाहिँ खानाको टाइम टेबल नमिलेर हो रहेछ क्या नमोटाउने भनेको चाहिँ।
काम पनि छैन, माम पनि बेलामा छैन भने होइन,
अनि त्यहाँनिर बस्ने बेलामा त अनि ठ्याक्क टाइम टाइममा, अनि काम पनि त्यो गाह्रो काम होइन, त्यो कुर्सीमा बस्यो दिनभरि, यसो गाडी हेऱ्यो टिकट काट्यो बस्यो, त्यति मात्रै थियो, डुलेर हिँड्ने काम पनि हुन्न थियो।
ठ्याक्कै टाइम टाइममा भयो।
अनि ठिक्क टाइम टाइममा खाना भइहाल्थ्यो। अनि त्यहाँ बस्दाखेरि चाहिँ अलि मोटाए जस्तो भएको थियो म, भन्दा नि 70-71 किलो पुगेको थियो कोरिया आउने बेलामा।
ए अँ अँ
कोरिया आइसकेपछि अनि फेरि एकचोटि चाहिँ पुरै घट्यो कि 55-56मै झऱ्यो फेरि।
अँ ए पहिले ओरिजिनल हो त्यो।
अनि अहिले फेरि घर जाने बेलामा फेरि म ठ्याक्कै 69-70 किलो थियो होइन।
अँ,
अनि कतिले त मलाई त्यो कोरिया आउने बेलामा देखेँ,
हिजो अस्ति भर्खर जाँदा। अँ
अनि मलाई कोरिया आउने बेलामा देखाएको थिएन, त्यो 2-4 महिना म मोटाइसकेको बेलामा चाहिँ देखाएको थिएन।
अँ
अनि म त्यो 55-56 किलो हुने बेलामा देखाएँ, अनि अहिले देख्दाखेरि त कोरिया गएर मोटाएछ भन्छ। तर म नेपालबाट आउने बेलामै मोटै थिएँ कि, मोटो त के भन्नु, ठिकै ठिकै चाहिँ थियो।
ठिकैको।
अनि अहिले पनि जाने बेला त्यत्तिकै हुँदा पनि उनीहरूले त्यति बेलामा नदेखेको मान्छेहरूले चाहिँ अनि मोटाएछ भन्ने देखे पनि अब अलिकति बिर्सियो पनि होला नि त होइन।
मोटाएछ।
अब सधैँ अहिले त म ठिकै हो, त्यो 69-70 किलो छ।
अहिले चाहिँ मोटाएको कि दुब्लाएको?
अब त्यो मोटो त आफूलाई त मोटो जस्तो त लाग्दैन,
यस अब फिट भनौँ न।
फिट नै हो।
भनेपछि कोरियाको काम ठिकै छ, मतलब अब धेरै दुब्लायो भने अलिक काम गाह्रो भन्ने हुन्छ होइन। अब मोटा टाइम टेबल छ होइन।
हजुर
त्यस कोरियन खानाहरू अलिकति आफूले मिठो मानेर खायो भने पनि त फेरि राम्रै हुन्छ, नत्र फेरि अब आफूले पचाउनु सकेन, मिठो मानेन भने पनि अलिकति ज्यान लाग्दैन नि त।
होइन कोरियन,
कस्तो छ अहिले 2-3 वर्ष भइसक्यो, के छ कोरियाको खानाहरू कति मिठो लाग्छ? कति धेरैको कम्प्लेन हुन्छ कि कोरियन खाना चाहिँ मिठो हुन्न, खान सकिन्न भन्ने हुन्छ, बाहिरको खानाहरू खाइरहेको हुन्छ कि अथवा घरबाटै बोकेर ल्याउने त्यस्तो खालको हुन्छ नि।
हजुर कोरियन खाना अब हामीले नि खायौँ त, त्यो कम्पनीमा खाँदा त सधैँ कोरियन खानै खाइराख्ने हो, अहिले पनि खानुपर्छ होइन।
सुरुमा कस्तो लागेको थियो र अहिले कस्तो लाग्न थालेछ?
होइन तर मलाई त्यति साह्रो त्यो खानाको बारेमा त्यो बोल्नु चाहिँ अलि अप्ठ्यारै लाग्छ होइन। तर होइन, तर समग्रमा बोल्दाखेरि चाहिँ
ठिकै लाग्छ।
खाना अलि हेल्दी चाहिँ हो कोरियन खाना। तर हामी चाहिँ अब नेपाली खाना खाँदाखेरि चाहिँ झ्याप्पै खाइन्छ होइन, मरमसलाहरू हालेर खाइन्छ, झ्याप्पै रुच्छ।
ठ्याक्कै जिब्रोमा लाग्ने हुनु पऱ्यो होइन।
ट्याक्कै रुच्छ नि त तिनीहरू।
पिरो पिरो होइन, चर्को टक्कै।
कोरियन खाना चाहिँ अलिकति भने जसरी रुच्दैन, थोरै ठिक्क खाइन्छ।
तर टाइम टाइममा खाइन्छ।
टाइममा, ठिक्क टाइममा, एउटै टाइममा। अब हाम्रो 12 बजे खाना खाने टाइम हुन्छ, अनि 6 बजे बेलुका त्यो खाना खाने टाइममा कोही बेला त अलिक नराम्रै पनि हुन्छ, कोही बेला राम्रै पनि हुन्छ। त्यो खानाको पनि त्यो मेनु भन्दा नि के भन्छ त्यसलाई,
डेली चेन्ज हुन्छ नि उनीहरूको त।
चेन्ज चेन्ज भइरहेको छ कि।
कहिले मिठो कहिले नमिठो।
कहिले के हुन्छ, कहिले कहिले माछा, कहिले बङ्गुरको, कहिले कुखुराको, अनि कहिले के कहिले के भइरहेको छ नि, त्यस्तो भइरहेको छ। ठिकै छ। आज बिहान नराम्रो भयो भने बेलुका राम्रो खाना हुन्छ, बिहान नरुच्ने खाना छ भने बेलुका रुच्ने खाना हुन्छ। त्यस्तै हो, कहिलेकाहीँ भइरहेको छ त्यस्तोहरू।
अनि नेपालको खाना चाहिँ के मिस हुन्छ?
नेपालको खाना त हामी अब नेपालमा हुँदा नि खाना त यही खाने हो हुनु चाहिँ, यस्तै हो, चामलको भात र त्यही तरकारी सरकारी खाने हो हुनु चाहिँ। तर कहिलेकाहीँ ढेँडो खाइन्छ नेपालमा हुँदा। ढेँडो हामी यहाँ पनि बनाएर खान्छौँ कहिले, ल आज चाहिँ ढेँडो खाउँ भन्ने होइन, ढेँडो बनायो खायो, आफै बनायो खायो, त्यही हो। भात त नभए खाना त उस्तै हो नि। अनि त्यही ढेँडोहरू चाहिँ अलिकति होइन, त्यो पनि फुर्सदको बेलामा खान मन लाग्यो भने केटाहरूले जोस जाँगर गऱ्यो भने ल बनाउँ बनाएर खाउँ भन्यो भने खाइदिन्छ त्यो पनि। त्यही हो, मन लागेको चिज सब छुट्टीको दिन टाइम मिल्यो भने बनाएर खाइन्छ। नेपाल खाना र कोरियन खाना अलिकति फरक त फरकै हुन्छ।
फरकै छ। के अरे अब के भन्छ, कोरिया कति वर्ष पुग्दा बस्दा चाहिँ पैसाले पुग्ला जस्तो लागिरहेको छ? 5 वर्षमा पुग्छ कि 10 वर्ष?
होइन, यो यस्तो हो, पैसाले त पुग्न त कहिले पनि पुग्दैन मान्छेलाई, तर
कोही चाहिँ 5 वर्ष बसेर बसेर गइन्छ घर।
होइन है होइन, घरिघरि त हामीलाई पनि त्यही लाग्छ। मलाई नि कस्तो लाग्छ भने घरिघरि चाहिँ अब टाइम पनि हुन लाग्यो, 30-40 लाख जति ब्याङ्क ब्यालेन्स भयो भने गएर दुईवटा जति ट्र्याक्टर किन्छु। यहाँनिर बिहान 6 बजीदेखि बेलुका 10-11 बजीसम्म खटे जस्तो नेपालमा पनि खट्यो भने त यहाँको जति त कमाउँछु होला जस्तो लाग्छ कि घरिघरि त।
खट्यो भने
अनि घरिघरि त्यस्तो सोच पनि आउँछ होइन, तर त्यो एकछिनको लागि हो। त्यो कम्पनीमा कोही चाहिँ कसैसँग रिस उठ्यो भने, त्यस्तो कोरियनहरूसँग रिस उठ्यो भने, कसैले केही भनिदियो भने ए म छोडेर जान्छु भनिदिने नि हुन्छ घरिघरि चाहिँ।
घरमा के अरे कम्पनी अलिक रिस उठ्यो भने।
अनि त्यो प्रेसर तातिएको बेलामा अनि कसैले केही च्यास्स भनिदियो भने ए म छोडेर गइदिन्छु कम्पनीमा, कोरिया माया मारेर जान्छु भनेर भनिदिने, त्यति बेला चाहिँ त्यस्तो सोचहरू चाहिँ आउँछ घरिघरि। नभए पैसाले त सोच, कोरिया बस्ने सोच चाहिँ अब अहिले कति 26-27 वर्ष पुग्यो। अब बस्न पाएँ भने, बस्न मिल्यो भने अब
एक कार्यकाल थप, एक कार्यकाल कि
12-13 वर्ष जति चाहिँ बस्न पाए चाहिँ, बस्न मिल्यो भने, बस्न पायो भने
12-13 वर्ष बस्छ भनेपछि अझै 10 वर्ष।
40 वर्षको उमेरसम्म चाहिँ लगभग बसौँ कि भन्ने सोच पनि छ।
भनेपछि त कोरिया रमाइलो लागिरहेको रहेछ।
ठिकै छ, अब काम गऱ्यो, आयो, बस्यो, सुत्यो, त्यही। हाम्रो त फेरि अरू फुर्सदै हुन्न कि। बिहान यहाँ सुन्नु न तपाईँ, अब बिहान 6 बजे उठेर 6 बजे काममा पुग्यो, अनि बेलुका एकैचोटि 9-10 बजे अनि रुममा आउने। अनि त्यति बेला कति बेला नुहाइधुवाइ गर्नु, कति बेला घरतिर बोल्नु होइन,
बिजी चाहिँ बिजी हुन्छ है।
बिजी चाहिँ बिजी हो। अनि त्यसरी नै अब चलिरहेछ कामहरू। अब हेर्दै जाउँ, गर्दै जाउँ बिस्तारै, अब सोचेको कुराहरू के हुन्छ कसो हुन्छ। अब त लगभग लगभग पहिलो कार्यकालको त अब त 16-17 महिना मात्रै बाँकी छ।
16-17 महिनापछि भिजा थपेर पनि। अनि भर्खरै नेपाल गएर आइयो, अनि के अरे के छ यहाँबाट, के भन्छ कोरिया छोडेर गएर केही गरे लागि जस्तो छ कि के छ त्यहाँको महँगी अथवा हुन्छ नि के परिवर्तन आएछ 3 वर्षमा?
होइन, त्यस्तोहरू त त्यो अलिक सोच्ने टाइम नै भएन त मलाई त्यो फ्री।
मतलब हुन्छ नि यसो पसलतिर जाँदाखेरि महँगी कतिको बढ्यो अथवा कोरियाको आम्दानीले कतिको धान्न सकिएला कि नसकिएला, कस्तो छ?
तिनीहरू त यस्तो हो, त्यो कुराहरूमा मैले अलिकति त्यो अनुभवहरू नै लिन पाएन कि दाइ।
हतार हतार भयो।
हतार हतारमा चाडपर्वको बेलामा छोटो छुट्टी होइन, अनि यता कुद्दा उता कुद्दै त्यत्तिकै त्यत्तिकै टाइमहरू गइहाल्यो। अनि होइन, गर्न सक्नेलाई नेपालमै पनि गरिराखेको देखिरहेको हुन्छ होइन। अब छोटो सोच्ने धेरै सोच्नेहरूलाई चाहिँ नेपालमा अलिक गाह्रै छ। अब आफ्नो तरिकाले चलिराखेको छ, बिस्तारै बिस्तारै अलिअलि भइरहेछ घर परिवार चलाउनलाई भन्ने तिनीहरू आफ्नै तरिकाले चलिराखेकै छ।
अनि के अरे कोरिया आइसकेपछि आर्थिक स्तर चाहिँ कतिको उन्नति भयो?
आर्थिक स्तर त म त यस्तो हो, ऋण अलिअलि घर बनाउँदाको ऋणहरू लागेको छ, त्यो ऋणमै छु। अब आर्थिक स्तर भन्दाखेरि ऋणमा छु।
घर बनाएकोले ऋणमा लाग्यो।
हजुर, घर बनाउँदा ऋण लागेको छ।
अनि मेनुबाट कृषिमा जानेहरू कोही छ त्यस्तो के छ के अरे त्यस्तो सुन्नुभएको छ?
होइन मैले त्यो
त्यस्तो विकल्पहरू अथवा के त्यो प्रक्रियाहरू के छ?
होइन त्यो त्यो त्यो
एकजना हाम्रो सुभाष चन्द्र पाण्डेले सोध्नु भएको थियो कि
ए होइन त्यो बारेमा अलि थाहा छैन दाइ मलाई, त्यो ज्ञान छैन त।
होइन, कोही साथीहरू सुन्ने छैन फेरि मेनुबाट एग्रिकल्चरमा आएको अरे भनेर।
तर एकजना त्यो दाइ थियो एकजना, उसले चाहिँ मेनु छोडेर एग्रीमा आछ भनेर चाहिँ सुने हो, तर हो कि होइन फिक्स चाहिँ म थाहा छैन।
ए
एकजना दाइ मैले त्यस्तो सुनेको थिएँ
कस्तो नेपाल गएर कि यहीँबाट चेन्ज गरेर छ?
यहीँबाट।
ए त्यस्तो मिल्दो रहेछ है।
मैले कता कता सुन्दाखेरि चाहिँ एग्रीबाट मेनुफ्याक्चरमा जानु चाहिँ नमिल्ने, तर मेनुफ्याक्चरबाट एग्रीमा चाहिँ भिसा सार्नु मिल्छ भनेर चाहिँ सुनेको थियो होइन, तर कतिसम्म के सत्य हो।
जानु चाहिँ मिल्यो। भनेपछि रहर गर्नेलाई सम्भव चाहिँ रहेछ, त्यो प्रक्रियाहरू मिलाएर जानु मिल्ने रहेछ।
हजुर। तर मेनुमा भएको मान्छे हत्तपत्त कहाँ एग्रिकल्चरमा आउँछ त? त्यो यस्तो हो, अब कुनै विकल्पै नहुँदाखेरि भिसा बचाउनैकै लागि भए पनि अब एग्रीमा भए नि गएर भिसा लगाइराखौँ भन्ने चाहिँ हुन्छ होला सायद। कि त अब साहु अलि राम्रो खालको चिनजानको साहु छ, ल तेरो मेनुफ्याक्चर मेनुमा काम छोडिदे, मेरोमा आएर काम गर, अनि यस्तो यस्तो मेनुको जस्तो नै राम्ररी नै व्यवस्थित व्यवस्था गरेर राख्छु तँलाई, यस्तो दिन्छु भनेर त्यस्तो गरेर आउनेहरू आयो भने आयो, नभए हत्तपत्त मान्छे कहाँ मेनुफ्याक्चरमा आएको मान्छे एग्रिकल्चरमा जान्छु भनेर चाहिँ जाँदैन होला सायद। कि त के।
रहरै गर्नेहरूले केही सिप सिकौँ भन्ने पनि होला, त्यस्तो खालको। त्यस दुर्लभ छ, त्यस्तो मान्छे भेटिँदैन, भेट्यो भने सङ्ग्रहालयमा राख्नुपर्छ।
हजुर, त्यस्तै।
अनि कोही साथीहरू हुन्छ त्यस्तो अब एग्रिकल्चरमा भन्दा मेनुमा गएको भए राम्रो हुने रहेछ भन्ने खालको त्यस्तो साथीहरू छ कोही?
अनि त्यस्तोहरू त भइहाल्छ नि त। हामीलाई नै घरिघरि अब काम देख्दा झ्याउ लाग्छ। अब छुसक सल्लालमा अस्तिको छुसकमा म्यानुफ्याक्चरमा काम गर्नेहरूको 9-10 दिन, 2 तारिकदेखि 12 तारिकसम्म छुट्टी थियो कि होइन।
तपाईँहरूको थिएन कि थियो?
हाम्रो त कहाँ सधैँको जस्तो काम हो नि, बिहान 6 बजीदेखि बेलुका 9-10 बजीसम्म
सुसक सल्लाहमा छुट्टी छैन?
थिएन, छुसकमा थिएन। अरू बेला चाहिँ एक दिन एक दिन छुट्टी हुन्थ्यो, योचोटि सबै दिन काम उस्तै है भनेर भन्यो, ल भनेर काम गरेँ।
ए काम गर्यो तर पैसा आउँछ नि त है।
पैसा आउँछ, अब काम गरेपछि आउनु त पऱ्यो नि त नि, छुट्टी पनि छैन अनि काम गरेको पैसा नि आएन भने त नि।
अनि म्यानुफ्याक्चरको लागि केही त्यस्तो मतलब हुन्छ नि, आफू कति खुसी हुनुहुन्छ अनि हाम्रो सुभाष भम्बुलले सोध्नु भएको थियो आफू कति खुसी हुनुहुन्छ अनि के अरे म्यानुफ्याक्चरको लागि केही त्यस्तो खालको केही गर्नु भन्ने,
होइन। खुसी त
हामी यस्तो छौँ, तपाईँहरू चाहिँ अब म्यानुफ्याक्चरमा आउनुभयो, तपाईँले यसो गर्नुहोस् भन्ने केही छ?
होइन, त्यस्तोहरू त छैन। अब हामी आफ्नो तरिकाले आफ्नो ठाउँमा ठिकै छौँ होइन, उहाँहरू आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ होला। अब त्यही हो, हामी अब अलिकति बिजी हुन्छौँ, उहाँहरू फुर्सदिलो हुनुहुन्छ होइन, त्यही हो। अब यो त कामको प्रेसर भनेको त एग्रिकल्चर र म्यानुफ्याक्चरमा उस्ता उस्तै हो। अब यो अहिलेको केसहरू कति कति के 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 भइराखेको हुन्छ होइन, त्यसमा के एग्रिकल्चरको मात्रैको त्यस्तो भएको छ भन्ने पनि छैन, म्यानुफ्याक्चरको मात्रै भन्ने पनि छैन। त्यो कामको प्रेसरहरू त सबैलाई उस्तै उस्तै हो। अब आफ्नो तरिकाले आफूले अब आएदेखिको हाम्रो अब एग्रिकल्चर हो, एग्रिकल्चरमा काम यस्तो हुन्छ भन्ने त्यो दिमागमा सेट भएपछि अब म म्यानुफ्याक्चरको जसरी उयो गर्छु, मलाई त्यस्तो फेसिलिटी चाहिन्छ भनेर खोज्ने कुरा पनि भएन। अब एग्रिकल्चरकै हिसाबको एग्रिकल्चरकै लाइनको कामहरू भेट्छ, त्यसैमा अब चित्त बुझाउँछौँ, त्यही हो।
अनि हाम्रो एकजना कृष्ण भट्टराईले सोध्नुहुन्छ मेनुमा जानु पाए जानुहुन्छ कि नै भनेर सोध्नु भएको थियो,
होइन यसो अब
यदि जानु मिल्ने हो भने।
जान मिल्ने हो भन्दा पनि अब कम्पनीमा मैले कसरी काम गरिराखेको छु होइन, कम्पनीले मलाई कुन उयसमा दिएको छ होइन, कुन कुन तरिकाले गरिरहेको छ होइन। अनि अब म्यानुफ्याक्चरमा काम पायो, योभन्दा राम्रो काम, सजिलो काम भन्ने पायो भन्दैमा, जान मिल्छ भन्दैमा ट्याक्कै छोडेर हिँड्नु चाहिँ अलिकति नैतिकताले दिँदैन नि दाइ, होइन।
उम्, उम्, उम्,
अनि अब यो कम्पनी होइन, कम्पनी छोडेर बसेको बेलामा म अब काम छैन, त्यस्तो बेलामा चाहिँ ल म्यानुफ्याक्चरमा जान मिल्छ ल जाउँ भन्यो भने चाहिँ त्यति बेला चाहिँ जाउँला, होइन।
उम्, उम्, उम्,
नभए काम गरिराखेको बेलामा अब जतिसुकै जस्तोसुकै अफर आए पनि यो कम्पनीलाई ठ्याक्कै छोडेर अलिकति ल म जान्छु म्यानुफ्याक्चरमा जान्छु भन्न चाहिँ अलिक मिल्दैन दाइ।
उम्, उम्,
मिलेछ भने काम छोडेको बेलामा कम्पनीबाट निक्लिएको बेलामा त्यस्तो मिल्छ भन्यो भने चाहिँ अब जाउँला पनि।
उम्, उम्।
त्यस्तै
अनि एग्रिकल्चरमा काम गर्नुको 5 फाइदाहरू जुन चाहिँ अरू सेक्टरमा काम के अरे त्यस्तो सुविधा अथवा त्यस्तो फाइदा छैन।
त्यो अब
हाम्रो के अरे दिनेश गुरुङले सोध्नुभयो।
फाइदाहरू त फाइदा बेफाइदाहरू त त्यो यति एउटा त्यो सिरियल्ली भन्न चाहिँ सकिन्न, तर अलिकति पैसा चाहिँ बच्छ दाइ।
एक पैसा बच्छ अनि सिपहरू केही सिक्न सकियो।
सिपहरू सिकिन्छ अलिअलि।
मेन त ड्राइभिङै भयो होइन।
हजुर, ड्राइभिङहरू भयो, ड्राइभिङ पनि अब बाटोतिर यो हाइवेतिर कुदाउनु पाउने होइन, होइन त्यो कम्पनीभित्र अलिअलि त्यो कम्पनीभित्र खिरिरी कुदाउने चाहिँ हो अलिकति।
तैपनि त एउटा कुदाउने अनुभव त हुन्छ नि त। उम्,
अब हाम्रो त कम्पनी ठुलो, मान्छे धेरै छ, गाउँको गाउँतिर बसे जस्तो हुन्छ क्या हाम्रो चाहिँ।
उम्, उम्।
अनि
अलि वातावरणहरू राम्रो होला गाउँमा होइन, फ्रेस।
हजुर हजुर त्यही छ, त्यही हो।
अनि बस्दाखेरि एउटा शान्त हुन्छ नि, के अरे अब सहरमा त कोलाहल हुन्छ, एक दुई दिन त रमाइलो होला, त्यसपछि त बोर हुन्छ नि।
हजुर, अलिअलि सुनसान हुन्छ, अलि फ्रेस हुन्छ होइन।
शान्ति हुन्छ।
हजुर, तर सुनसान भन्दा नि त्यो हाम्रो कम्पनीमा एक्सिडेन्टहरू भयो क्या दुई तिनचोटि, अस्ति भर्खरै पनि भएको थियो।
अँ,
अनि त्यो फर्कलिफ्टहरू चलाउँदा मिसिनहरूमा, अनि त्यो फर्कलिफ्टको उयसमा चाहिँ अहिले चाहिँ स्पिकर लगाइदिएको छ कि त्यो।
ए केमा एक्सिडेन्ट भयो? ए अँ, ए परैबाट आवाज सुन्ने खालको।
हजुर, यो उयसमा हुन्छ नि, यकतिर हुन्छ नि त्यो माइक बोल्ने हो त्यस्तो छ क्या।
अँ अँ
अनि टिङलिङ टिङलिङ गर्छ नि त्यो बस स्ट्यान्डहरूमा, हो त्यस्तोहरू लगाइदिएको छ क्या।
अँ,
अनि त्यो चाहिँ लास्टै झ्याउ लाग्दो, त्यो शान्त भन्नु चाहिँ मिल्दैन होइन काम गर्ने बेला।
त्यो एक्सिडेन्ट हुन्छ बचाउन। अँ
अनि त्यो अगाडि गयो भने त्यही टिङलिङ टिङलिङ छिएछ आउँदैछ होसियार रहनुहोस् भनेर भन्छ होइन।
अँ अँ अँ
अनि पछाडि गयो त्यो टिट टिट गरिहाल्छ। अनि त्यो अहिले काम गर्ने बेला त्यो चाहिँ अलिकति झ्याउ भएको छ।
हजुर आवाज।
अब त्यो अलिक सेफ्टीको लागि पनि हो, ठिकै पनि हो हुन चाहिँ, तर काम गर्नु चाहिँ अलिक त्यो कानै खान्छ कि घरिघरि।
उम्,
फाइदा बेफाइदा त त्यस्तै हो। अब हामीले देख्दाखेरि अहिलेसम्म देखेको बुझेको भनेको चाहिँ एग्रिकल्चरमा अलिक पैसा बच्छ भन्ने चाहिँ अब हामीले देखिराखेको भोगिराखेको पनि त्यही हो।
उम्, पैसा बच्छ। त्यही ठुलो कुरो, त्यही ठुलो कुरो हो नि त, पैसा कमाउनुको मान्छे होइन, बचाएन सक्यो नि त।
अब छुट्टी नै हुन्न, हाम्रो महिनामा 2 दिन छुट्टी हुन्छ। अब तपाईँहरू यो म्यानुफ्याक्चरमा काम गर्नेहरूको एक महिनामा त 7-8 दिनै छुट्टी भइसक्छ।
8 दिन लगभग हाम्रो अफिसियल्ली त त्यही हो।
हजुर।
त्यसपछि अब काम भयो भने गर्ने, भएन भने नत्र फेरि हाम्रो फेरि 8 घन्टा मात्रै काम हुने त्यस्तो कम्पनी हुन्छ फेरि। अनि त्यसपछि त कम्पनीले काम गर्दा खाना दिने एकपटक, 8 घन्टा मात्रै भयो भने त, अनि त्यसपछि कि चाहिँ 12 घन्टा भयो भने दुईपटक दिने हो, त्यसपछि नत्र आफै खाने हो फेरि।
हजुर, हाम्रो चाहिँ फेरि छुट्टीको दिन पनि कम्पनी गएर खाना खानु मिल्छ, तर खाए पनि नखाए पनि खानाको पैसा चाहिँ काट्छ नि त।
ए कति काट्छ?
खानाको कति, खाना र बस्न गरी 2,40,000 भन्नु। अस्ति म नेपाल जाने बेला नेपाल गएको बेलाको त काटेको छ नि कहाँ, त्यो एक दिन छुट्टीको त के नकाट्ने झन्।
ए अनि यो चस्मा चाहिँ के पहिलेदेखि लाउनुहुन्थ्यो के छ आँखामा केही स्टाइल हो?
होइन, यो भर्खर स्टाइल भन्दा नि त्यो आँखामा समस्या चाहिँ छैन दाइ होइन, तर सेफ्टीको लागि भन्दा नि म बिहान बिहान बाहिर छिकेछ चलाउनुपर्छ, अनि त्यो चिसोले डाइरेक्ट हान्छ क्या आँखामा, अनि त्यही भएर चाहिँ अनि चस्मा लगाएको।
सेफ्टीको लागि? अँ, उम्, उम्,
अब त बानी पऱ्यो कि, अब बानी पऱ्यो, चस्मा नभउँदा पनि यो कानमा अलिकति यसले चेप्छ क्या यस्तो कानको जरामा, अनि कानको जरा अलिक खुल्ला भए जस्तो हुन्छ कि, अलिकति के नभए के नभए जस्तो चाहिँ हुन्छ, अनि लगाएँ नि अब बानी पऱ्यो।
उम्, अँ, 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 उम्, उम्,
चिसोले लमायो त्यो आँसु बढी आउँछ कि चिसो हावाले डाइरेक्ट त्यो छिकेछ चलाउँदाखेरि, छिकेछाको फेरि केही हुन्न, हाम्रो उभिएर चलाउने छिकेछ हुन्छ नि त्यो सानो खालको कि, हो त्यस्तो हुन्छ।
उम्, उम्, उम्,
अनि त्यही चिसो हावाले हान्छ भनेर चस्मा लगाउनु थाल्यो।
अनि नेपालमा हुँदा केही त्यस्तो पेसा व्यवसाय अथवा पढाइ बाहेक पढाइ कतिसम्म पढ्नुभयो?
मैले त त्यही +2 सक्यो ठ्याक्कै।
ए
+2 सकिएर ठ्याक्कै खाली भएको बेलामा कोरियाको भाषाको पनि क्लास ठ्याक्कै सुरु भएको थियो।
कोरिया भाषा पढ्नु।
अनि लु भनेर त्यता पनि पढ्यो, उता पास पनि भइयो, यता कलेज छोड्नु परिहाल्यो। +2 चाहिँ सकियो, क्लियरै गरियो +2सम्म चाहिँ। त्यो मैले कमर्स।
कुन विषय थियो? कमर्स।
हजुर।
अनि सँगै पढेको साथीहरू कोही मिस हुन्छ?
मिस त त्यो भन्दाखेरि चाहिँ 1-2 क्लासदेखि पढ्नेहरू नै सबैको याद त हुन्छ नै दाइ होइन। त्यही हो, सम्झनामा आइरहेको छ, तर भन्ने बेलामा बोल्न सकिन्न होइन।
कोही त्यस्तो कोरियन भाषा पनि पढ्ने अनि के अरे क्लास सँगै पढ्ने गाउँघरको साथीहरू कोही, यो साथी चाहिँ अझै म पनि सम्झिन्छु अथवा याद आउँछ भन्ने?
होइन होइन, सम्झिनु त सबैलाई सम्झिराखेकै हुन्छ नि। कोही अब त्यो यस्तो हुन्छ कि अब काम गर्दै जाँदाखेरि, अब कोहीसँग बोल्दै जाँदाखेरि कुन कुरामा ठ्याक्क त्यो आफूसँग भिजेको साथीको याद आउँछ होइन, त्यो ठ्याक्कै कुरा निक्लिन्छ कि। अनि जुन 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 कुराहरूमा अब साथीभाइसँग बितेको कुराहरू हुन्छ नि, त्यो कुराहरूमा अब अरू मान्छेसँग कुनै त्यही खालको कुरा गर्दै जाँदाखेरि ए त्यो साथी पनि यस्तो हो, यस्तो भएको छ, हामी यसरी हिँड्थ्यो भनेर भन्ने कुराहरू चाहिँ भइरहेको छ होइन। तर
अहिले पनि सम्पर्कमा भएको कोही साथी, निरन्तर सम्पर्कमा हुने साथी कोही?
हुनुहुन्छ नि, अब सकेसम्म सम्पर्कमै हुने हो। तर अब
अब उहाँले पनि यो पोडकास्ट हेर्नुभयो भने साथीले सम्झिन्छ भने कोही त्यस्तो नाम फाल्न चाहिँ उनलाई
होइन, मैले सबैलाई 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 जसले हेर्नुहुन्छ होइन, अब मलाई चिन्ने, मेरो मसँग सानैदेखि खेलेको हुर्केको होइन, सबैलाई एकदम।
सबैले। स्पेसल छैन कोही?
स्पेसल त छैन। स्पेसल भनेको चाहिँ सबै स्पेसल हो क्या दाइ। स्पेसल छुट्टै मान्छे चाहिँ होइन, तर सबै स्पेसलै हो दाइ। सबैलाई सम्झिराखेकै हुन्छ होइन। कामको बेलामा कता के कता के भइराखेकै हुन्छ।
अनि अब कोरिया आइसकेपछि होइन हल्का कमाइ हुन्छ, अनि साथी सङ्गीहरू हुन्छ, आफन्तहरू हुन्छ, अनि के अरे पहिला सुरुमा हालखबर सोध्ने, अनि त्यसपछि पैसा कतिको माग्नु?
हजुर हजुर। त्यो पैसा त्यो होइन, त्यो त भइहाल्छ। अब त्यो साथीभाइ हो, अब चिनजानको मान्छे साथीभाइ भनेर माग्ने हो माग्नुलाई नि। तर पनि अब आफूलाई ठ्याक्कै त्यति बेला पैसा हुँदैन होइन, दिइहाल्नु पनि पैसा हुँदैन। अनि छैन छैन भने छैन भन्यो भने अलिक पत्याइदिँदैन होइन, आफूलाई थाहा हुन्छ यहाँको।
कोही कोही साथीहरू रिसाउँछ नि, ए फाल्न फाल फाल्न रिसाउँछ नि, ए पैसा कमाउने ठाउँ त्यत्रो ठाउँ पुगेर म पैसा दिएन भन्ने हुन्छ नि।
होइन, त्यो भएको बेलामा उनीहरूले होइन, अब त्यो सबैले त त्यस्तो गर्दैन पनि, कोही कोही अब त्यही परेकै बेलामा भन्ने हो भन्नलाई नि। अनि ठ्याक्कै त्यो बेलामा पैसा हुँदैन कि आफूसँग।
नहुन पनि सक्छ।
म फेरि अलिकति यो कोरिया छिरेदेखि व्यवहारहरू अलिक टाइट टाइट होइन, पैसा नकमाएको होइन, कमायो, तर ठ्याक्कै आफूसँग त्यो घुम्ने पैसा खेल्ने पैसाहरू आफूसँग रहने गरेको भएन कि, अलिक व्यवहार टाइट टाइट गर्दै गइयो।
आफ्नै व्यवहार हुन्छ। साथीहरूले चाहिँ ट्याक्कै महिनाको कति भन्यो, अनि ट्याक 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 क्यालकुलेटर थिच्यो, वर्षमा यति, आम्मामा पैसा धेरै छ यीसँग त भने।
अब त्यो होइन, त्यो देख्नेले त्यो देख्ने हो, तर मैले कमाएको पनि हो हुनु चाहिँ होइन, उनीहरूले हिसाब गरे अनुसार कमाएको पनि हो, तर पैसा आफूसँग गोजीमा छैन नि त चाहिँ।
आफ्नो योजना हुन्छ, त्यसमा चाहिँ अब लगानी गरेर हुन्छ।
आफ्नो व्यवहार कहाँनिर गरिराखेको हुन्छ त्यो ठ्याक्कै आफूलाई अब ठ्याक्कै पैसा त्यो अब चाहिएको बेलामा एउटा चुरोट किन्ने पैसा नि हुन्न कि बोल्दाखेरि त होइन। अनि त्यस्तो पनि हुन्छ होइन कोही बेला अब
कोही साथी त रिसाउँछ नि, ए पैसा नदिएपछि, अनि बोल्नु छोड्ने त्यस्तो।
त्यो हुन्छ हुनु चाहिँ अब छ पनि होइन, भइहाल्छ त्यस्तोहरू कुराहरू, तर अलिकति बुझ
अनि कसैलाई भएको बेला दिइहाल्यो भने पनि एकदम उठाउनु गाह्रो हुने।
होइन त्यो, तर दिनलाई त त्यो उठाउनै गाह्रो हुने गरेको पैसाहरू त दिने उयो हुन्न आफूसँग। मसँग त त्यति साह्रो त्यो 50-60 हजार 1 लाख लु म दिन्छु भन्ने खालको पैसाहरू नै हुन्न, बच्दैन कि। मेरो व्यवहार आफ्नै व्यवहार अलिक टाइट हुन्छ।
अनि के भन्छ अब दिएको पैसा फेरि ल है यति बेला भएको थियो, अब दिने बेला भयो भन्दाखेरि तँलाई किन पैसा चाहियो, तँ त कमाइरहेछस् नि भन्ने हुन्छ नि।
होइन, मेरो त्यसरी पैसाहरू चाहिँ गएको छैन बाहिर, तर एक दुईजना भाइ त्यो दाजुभाइहरूलाई 5,000 6,000 7,000 8,000 त्यस्तोहरू चाहिँ दिएको छु।
छैन। त्यस्तो पनि हुन्छ, अरे सहयोग गर्नुहोस् यसो भनेर।
तर त्यो उठाउने पनि होइन मैले, त्यो अब आफ्नो दाजुभाइ सम्झेर उसले माग्यो होइन, मैले पनि दाजुभाइ सम्झेर लु त खर्च गर्दै गर्नु भनेर चाहिँ त्यो दिएको हो। त्यो उठाउने मेरो पैसा अब उठाउँछु मेरो त्यो त्यस्तो धेरै एमाउन्टहरू मैले बाहिर गएको छैन कि, मेरो आफ्नै व्यवहारमै अलि टाइट भइरहेछ।
यस तपाईँ बाठो हुँदो रहेछ।
होइन, बाठो भन्दा नि आफूले त्यो
बाठो पनि हुने भाग्यमानी पनि हो कि त्यस्तो गर्नु पनि परेको छैन होइन।
त्यो पैसा
धेरैको धेरैको टाउको दुखेको हुन्छ नि, अलिअलि कमाएको हुन्छ नि साथीहरूले अब के भन्छ दिनु भनेपछि नाइ भन्नु पनि सकिएन, अनि त्यसपछि फेरि उठाउने बेलामा गाह्रो हुन्छ नि, धेरैको समस्या नि त्यस्तो हुन्छ नि।
हुन्छ हुनु चाहिँ त्यस्तो चाहिँ, तर मेरो चाहिँ अलि त्यस्तो ठ्याक्कै छैन। म अलि आफ्नै व्यवहारले अलि टाइट टाइटै अहिले पनि अब व्यवहार मेरो अब घरमा नगरी ऋण छँदैछ छन् चाहिँ, तर यो म अलि अर्कै सोचिरहेको छु फेरि अहिले त्यताको ऋण सकिनु पाएको छैन, यता अर्को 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 त्यस्तो अलि टाइट टाइटमै गइरहेको छ कि।
अर्को योजना, अर्को योजना। होइन होइन, अब कमाउनेको चाहिँ त्यसरी छुट्टै एउटा प्लान हुन्छ, अनि अब साथीसँगीहरूले चाहिँ अब कमाउने ठाउँमा छ यससँग छ भनेर एक्सपेक्ट गरेको हुन्छ नि, त्यो एक्सपेक्ट पुरा नहुँदाखेरि साथी रिसाउने हुन्छ नि, त्यस्तो हुन्छ।
हजुर। अनि त्यस्तो त्यो ठ्याक्कै त्यसरी चाहिँ पैसाहरू अब कसैले मागिहाल्यो भने ठ्याक्कै दिने बेलामा आफूसँग पैसा चाहिँ हुन्न। म फेरि ट्याक्क आफूलाई ठिक्क जति चाहिन्छ खर्च त्यही अनुसारले यति पैसाले पुर्याउँछु भनेर चाहिँ राखेको हुन्छु होइन। त्यो पनि कहिलेकाहीँ अब ल बाहिरतिर जाउँ के खाउँ भनेर साथीभाइसँग जाने बेला त्यो पैसा एक महिना राख्छु भनेको पैसा पुर्याउँछु भन्ने पैसा हप्ता दिन 10 दिनमै सकिन्छ पनि कोही बेला। अनि त्यसरी नै चलिराखेको हुन्छ। म एकदम टाइट व्यवहार पुरै टाइट गर्छु कि।
अनि के अरे कोरियामा आएपछि चाहिँ कुनै सिस्टम नजानेर अथवा थाहा नभएर कुनै फन्नी मोमेन्ट अथवा हुन्छ नि अलिकति स्मरणीय छन्?
हजुर। त्यस्तोहरू त खासै छैन दाइ, बाहिरतिर त्यति साह्रो निक्लिएको छैन। बाहिर म फर्स्टचोटि यो अहिले कति 3.5 वर्ष भयो म टाढा निक्लिएको, बाहिर निक्लिएको भनेको एकचोटि इन्छन गएको छु। इन्छन त्यहाँ हाम्रो दाइ।
होइन, सिस्टम नजानेर अथवा त्यसरी बाहिर नहेर्दाखेरि कति गाह्रो अप्ठ्यारो कस्तो हुन्छ, भाषाहरू गाह्रो हुन्छ नि सिस्टमहरू नजानेर।
त्यो त अब गाह्रो त भइहाल्छ नै, तर पनि म खै प्रायः ऊ अहिले आउँदा पनि म पहिलोचोटि यस्तो ट्रेनहरू खासै चढेको छैन नि त हाम्रो त। उता बजार जानलाई सोल जान पनि उयसमा जाने हो, बसमा जाने हो। बस उयो टर्मिनल नजिक छ, ट्रेन चढ्नलाई अलिक टाढै जानुपर्छ। अनि त्यो अलिकति गाह्रो त हुन्छ, तर भाषा जानेको छैन, भाषा पनि जानेको छैन भने चाहिँ झन् गाह्रो हो। नभए त त्यो अब यहाँनिर त्यो आफूले टिकट देखायो अनि म यहाँ ठाउँ जानुपर्ने, यो यतैबाट जाने हो भनेर ट्याक्क भनेपछि अँ यो हो रहेछ भने यो हो रहेछ, यो हो भन्छ, होइन भने अनि यहाँबाट यता जा यता जा भनेर भनिदिन्छ नि त। अनि जब कि भाषा जान्नु पऱ्यो कि आफैलाई थाहा हुनु पऱ्यो, त्यो जाने रुटहरू कसरी जाने के चढ्ने त्यो थाहा हुनु पऱ्यो, कि भाषा पनि जान्नु पऱ्यो।
त्यति भएपछि गाह्रो। फ्यामिली ल्याउने प्लान के छ? घर परिवारले के भन्छन् फ्यामिलीले?
होइन त्यो अहिले फिक्स होइन, ट्रेन चाहिँ चलिरहेछ होइन, आफूलाई रहर चाहिँ लागिरहेछ, रहर चाहिँ लागिरहेछ, तर यही गर्छु ल्याउँछु भनेर त्यो
फिक्स छैन होइन? अहिले त ट्रेन्ड चलिरहेछ नि त, अनि परिवारमा छलफल हुन्छ त। आफ्नो फ्यामिलीले पनि त रहर गरेको हो कि के छ?
रहर त अब कोरिया देख्दाखेरि त्यो रहर त कसलाई नलाग्ला र होइन, रहर त रहर भन्ने त छ नि।
यस।
अनि मलाई नि एकचोटि रहर चाहिँ लाग्यो हो, लागिरहेछ एकचोटि केही गरौँ कि भन्ने चाहिँ हजुर भन्ने कुरा चाहिँ छ।
अब प्रक्रिया मिल्यो भने ल्याउने भन्ने कुरा।
तर फिक्स ल्याउँछु गर्छु भन्ने चाहिँ भन्न सकिन्न क्या दाइ, भोलि गएर फेरि ट्याक्क नहोला के होला होइन।
यो कोरियामा रहँदाखेरि मतलब कोरियनहरूले अथवा हुन्छ नि विदेशी भनेर कतिको विभेद भेदभाव के छ, कस्तो व्यवहार पाउनुहुन्छ कोरियनहरूबाट?
हजुर। कोरियनहरू हाम्रोमा हाम्रो कम्पनी
अथवा कोरियनहरूको के अरे मतलब हामीप्रतिको विदेशीहरूप्रतिको पर्सेप्सन उनीहरूको सोचाइ चाहिँ कस्तो छ?
त्यो अब यस्तो अब त्यो मान्छे अनुसार पनि फरक हुन्छ दाइ। अब को मान्छेले कस्तो खालको कोरियनसँग भेट्या हुन्छ होइन, अनि त्यसले त्यो ऊ मान्छेले चाहिँ भन्ने हो कोरियनहरूले यस्तरी बोल्छ यस्तरी हेप्छ भन्ने हो होइन। अब हामीले चाहिँ देख्दाखेरि चाहिँ कोरियनहरू लास्टै मिल्छ कि, यो हाम्रो कम्पनीमा धेरै छ नि त कोरियनहरू, अफिसमा काम गर्नेहरू, अब हामीसँगै काम गर्नेहरू कोरियनहरू धेरै छ। अब कतिजना कोरियनसँग त मैले दिनमा फोन गरे गरे गर्नु पनि पर्ने हुन्छ त्यो कामको उयसले, अनि उनीहरू ठिकै छ, त्यति साह्रो अब विदेशी हो यसलाई यस्तो गर्ने यसले गरिहाल्छ यसलाई गराउनुपर्छ भन्ने खालको चाहिँ हुन्न होइन। तर कोही कोही हुन्छ, अब कोही मान्छेले ठ्याक्कै त्यही मान्छे त्यस्तै मान्छेसँग पनि भेटेको हुन्छ, अनि अब आफ्नो भोगाइ हो दाइ होइन। आफूले अब जस्तो मान्छेसँग भेट्यो त्यस्तै कुरा त भन्ने हो नि त, ए कोरियनहरूले यस्तो भन्छ यस्तो गर्छ भन्ने।
अनि तपाईँले नामबाट बोलाउँछ कि या भन्छ?
हामी नामबाटै बोलाउँछ,
नामबाट बोलाउँछ, नत्र त या भन्ने हुन्छ नि।
त्यो पनि भन्छ भन्नुलाई, तर त्यो पर पर भएको बेलामा। तर त्यस्तो साह्रो त्यो हेपेरै बोलाएको चाहिँ जस्तो चाहिँ लाग्दैन होइन। अब बोलाउँदाखेरि अब हामी पनि त साथीभाइलाई ओइ भनेर बोलाउँछौँ नि होइन, त्यस्तै जस्तो चाहिँ हो, उनीहरूको बानी पनि हो त्यो त, या भन्ने त होइन।
त्यस्तै मात्रै हो। अनि के अरे हुन्छ नि, के भन्छ यो कोरियनहरूको कतिपयको त अब नेपालीहरू पनि हुन्छ, अब आफ्नो आफ्नो देशको अनुसारको नापुन माल कतिको छ प्रयोग गर्छ।
हजुर, हामीले त्यति साह्रो गर्दैन कि होइन।
ए
यस्तो अब ऊ मैले देख्दाखेरि अहिलेसम्म कोरियनहरूको उयसमा चाहिँ यो जुन अलिकति 60 वर्ष, 60, 65 वर्ष, 70 वर्ष पुगेको कोरियनहरू जुन हुन्छ नि, उहाँहरू चाहिँ अलिकति बोलीचाली अलिक फरक होइन, अलिकति कुरा नमिल्ने खालको के होइन, कुरा नमिल्ने खालको अलि हजुर त्यो खालको हुँदो रहेछ होइन।
अँ। जेनेरेसन ग्याप।
अलिकति शङ्का शङ्का होइन, चित्त नबुझेको कुरा ए भनेर फ्यालेर हिँड्ने पनि होइन।
भनिहाल्ने होइन।
अनि जस्तो कि अहिले हाम्रो उमेरको केटाहरू कोरियनहरू होइन, अनि त्यो 40-45 वर्षसम्मकोहरूको चाहिँ बोलीचाली एकदम राम्रो छ कि सबैलाई ठकठक। अब उनीहरूको र हामी भनेको त लगभग उस्ता उस्तै हो होइन। अनि उनीहरू बोल्दाखेरि चाहिँ अनि राम्रो बोल्ने कि एकदम राम्रो बोल्छ, अनि बोलीचाली पनि राम्रो। अनि उनीहरूलाई के भन्छ भने हामी त काम गर्नु सक्दैन यसरी, तिमीहरूले काम गरेको जसरी त हामी त काम गर्नु सक्दैन, हामी काम गर्नु मन लाग्दैन भन्छ। नेपाल गएपछि काम गर्नुपर्छ कि पर्दैन भन्छ, नेपालमा घरमा त कसले काम गर्छ त विदेश भएर काम गऱ्यो भन्ने होइन। त्यस्तरी कुराहरू पनि हुन्छ। उनीहरू चाहिँ अलिकति आफ्नै आफूलाई गाह्रो भइरहेछ भने यसलाई पनि गाह्रो भइरहेछ भन्ने कुराहरू चाहिँ बुझ्छ क्या उनीहरूले। अनि त्यही अहिलेको यो हाम्रो उमेरदेखि लिएर 40 वर्षसम्मकोहरू चाहिँ एकदम राम्रो बोल्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
ए नेपालसँग चाहिँ ठ्याक्कै उल्टो हो?
हजुर,
नेपालसँग ठ्याक्कै उल्टो हो कि?
नेपालको पनि अब त्यो ठाउँ अनुसार मान्छे अनुसार फरक फरक होइन, तर नेपालमा त यस्तो हो, अब 21-22 वर्ष 24-25 वर्षको भएपछि त म यहाँ म जतिको कोही छैन कि भन्ने खालको सोच चाहिँ हुन्छ जस्तो लाग्छ होइन। होइन 24-25 वर्ष भएपछि दुई चारजना त एक्लै हान्छु होइन भन्ने खालको सोच पनि त्यो खालको चाहिँ अलिक बढी देख्छ क्या नेपालमा चाहिँ। तर कोरियनहरू चाहिँ टक्क नरम भएर बोल्ने कि अहिले हाम्रो उमेरको कोहीलाई भेट्यो भने बोल्यो भने कति मजाले बोल्छ नि होइन, त्यो चाहिँ हुन्छ क्या कोरियनहरू।
नरम नरम एकदम।
त्यो अहिलेको जेनेरेसनमा या हाम्रो जेनेरेसनकोहरू चाहिँ एकदम मजाले बोल्छ क्या, सम्मान गरेर होइन। हामी विदेशीलाई पनि अब विदेशी जस्तो गरेर नबोल्ने क्या, टक्क आफ्नै उसको जस्तो गरेर। अब सिनियर देख्यो भने सिनियरै जसरी बोल्छ नि त यिनीहरूले। त्यही।
अब समय पनि हाम्रो लास्ट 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 आयो होइन।
हजुर
राजनीति बारेमा चाहिँ के कतिको चासो जिज्ञासा हुन्छ नि, अहिले त अब नेपालमा उथल पुथल भइरहेछ।
हजुर, राजनीति बारेमा अहिले त अब ठ्याक्कै बोलिहाल्ने ऊ छैन क्या दाइ, अवस्था छैन बोलिहाल्ने, यसलाई यो राम्रो यो नराम्रो भन्ने ठ्याक्कै पक्ष उयो नै छैन क्या। त्यो समाचारहरू त सुनिन्छ, सुनिराखेको हुन्छ होइन, सुन्नु पनि पऱ्यो नि त त्यो त।
जे समाचार चाहिँ सुनिन्छ।
अब ठिकै छ, अब जो आउँछ अलि राम्रो मान्छे आए राम्रो
अब अन्त्यमा के छ भन्ने कुराहरू, यो चाहिँ भन्नु मन लागेको थियो भनेर।
होइन। मैले एउटा प्रश्न मलाई के थियो भने आएको थियो भने कोरिया आउनेहरूमा चाहिँ एग्रिकल्चरमा आउनु ठिक कि म्यानुफ्याक्चरमा आउनु ठिक भन्ने कुराहरू चाहिँ अहिले यो पढिराखेको कोरिया आउनलाई पढिराखेको यो फर्म भर्न लागेको मान्छेहरूमा चाहिँ एउटा मलाई कसले सोधेको थियो अस्ति त्यो उयसमा होइन फाल्टै के, अनि यो बारेमा पनि थोरै भनिदिनु भयो। मैले कम्पनीमा म यस्तो यस्तोमा जाँदैछु भनेर भन्दाखेरि अनि ल यो बारेमा त्यो अब हाम्रो भाइ बहिनीहरू पढ्दैछ के हो त्यो पनि भनिदेऊ नि त भनेर भन्थेँ होइन।
ए अँ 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 ल भनिदिनु त।
त्यो चाहिँ अब हामीलाई त्यति साह्रो त्यो नलेज चाहिँ छैन होइन, भोगाइ पनि छैन त्यति साह्रो होइन। तर हामीले देख्दाखेरि समग्रमा देख्दाखेरि चाहिँ कोरिया म्यानुफ्याक्चर होस् या एग्रिकल्चर या सिप बिल्डिङ, कोरिया आउनु चाहिँ ठुलो कुरा हो। जुनमा चान्स मिल्छ, जुनमा सकिन्छ त्यसमा आउनु चाहिँ एकदम राम्रो हो। अब कुन बेला एग्रिकल्चरको फर्म खुल्या हुन्छ, कोही बेला म्यानुफ्याक्चरको, कोही बेला के अरे सिप बिल्डिङको, अब जुनमा टाइम मिल्छ आफूले त्यसमा दिएर कोरिया आउनु चाहिँ ठुलो कुरा हो। नभए म्यानुफ्याक्चरमै मात्रै जान्छु अरूतिर जाँदिनँ भनेर बस्यो भने चाहिँ अब ठ्याक्कै म्यानुफ्याक्चरमा आउन नसकिएला होइन। त्यो भएर चाहिँ आउनु चाहिँ ठुलो कुरा हो। म त्यही भन्न चाहन्छु। त्यो
भन्दै हाम्रो कुरा यहीँ सकौँ,
हो सघाउँदै
केही छ कि लास्टमा? छैन?
होइन एउटा मलाई सबैले सोधिराख्ने कुरा एउटा छ कि, जस्तो कि मैले गाउँमा घर बनाएँ होइन त, गाउँमा घर बनाएको पैसा पनि धेरै खर्च भएको छ, 1 करोड 20 लाख जति खर्च भएको छ दाइ होइन।
ए
गाउँमा अब गाउँ भन्दा नि अब हाम्रो घर त तपाईँले देखिरहनु भएको हो त, त्यहीँनिर घर बनाएको छ कि मैले। तपाईँ नेपाल कहिले जानुभएको थियो?
ए 22मा।
ए त्यति जानुभएको छैन भने देख्नु भएको रहेछ अनि भर्खर भर्खरै मैले बनाएको। अनि सबैले चाहिँ गाउँमा घर किन बनाएको, सहरमा भएको भए भाडा लाग्थ्यो, भाडामा लाग्थ्यो होइन, घर भाडा नि खान पुग्थ्यो, सहरमा बनाउनु पनि पैसा पुग्थ्यो, यति पैसाले त सहरमै घर बनिन्थ्यो, कम्प्लिट भइसक्यो नि त।
कम्प्लिट भइसक्यो?
अनि त्यो कुराहरूमा चाहिँ अब कुन बेला आफू कुन मुडमा हुन्छ, कसले त्यति बेला सोध्या हुन्छ, ए त्यो म गाउँमा बस्ने हो भने होइन, कोही बेला के भन्छ कोही के होइन, त्यस्तो कुराहरू भइरहेको छ। तर यहाँ अब यो पोडकास्टबाट मैले सबैलाई समग्रमा जवाफ दिँदाखेरि चाहिँ कस्तो भने, मैले चाहिँ बाबुआमाको लागि घर चाहिँ गाउँमा बनाएको कि बाबुआमा होइन, त्यो घर मैले त्यति खर्च गरेर सहरमा बनाउनु पनि सक्थ्यो होइन, 50-60 लाखमा जग्गा किन्यो, 50-60 लाखमा घर पनि बन्थ्यो बनाउनलाई चाहने हो भने। तर कस्तो भने बाबुआमालाई सहरमा लगेर राख्नु सक्ने पनि हो, तर बाबुआमा बस्न सक्दैन कि। बाबुआमालाई त्यहीँनिर अब धेरै भयो त्यहीँनिर बसेको, अनि बाबुआमा जहाँ खुसी हुन्छ त्यहीँनिर बनाइदिन्छु भनेर चाहिँ मैले त्यो घर बनाएको त्यहीँनिर। अब आफू पनि त्यहीँ बस्ने, बाहिरतिर हजुर होइन।
आफू पनि त्यहीँ बस्ने। गाउँ नै प्यारो छ।
अब पछि गएर केही गरियो भने, व्यवसायहरू केही गरियो भने बाहिर बस्नु पऱ्यो भने त्यति बेला विचार गरौँला, तर घर मेरो मूल घर भनेको चाहिँ अब त्यही हो।
हेरौँला। गाउँ नै हो।
अब बाहिरतिर गइन्छ, कहिले कता कहिले कता गइन्छ, तर बस्ने भनेको चाहिँ घर भनेर मैले देखाउँदाखेरि चाहिँ त्यही घर देखाउने अब चाहिँ सधैँ चाहिँ त्यही हो। मैले चाहिँ अब सबैको प्रश्न त्यही हो, गाउँमा किन त्यति पैसा खर्च गरेर,
आफ्नो गाउँ हो नि त, आफ्नो गाउँ आफै बनाउँ।
गाउँमा घर किन बनायो त्यति पैसा खर्च गरेर भनेर सबैको प्रश्न त्यो छ कि। अनि अब सबैलाई एकैचोटि जवाफ दिँदाखेरि चाहिँ मैले चाहिँ बाबुआमाहरूको खुसीको लागि घर बनायो गाउँमा। बाबुआमा जहाँ बस्दा खुसी हुन्छ त्यहीँनिर बाबुआमालाई घर बनाएँ, बाबुआमाको खुसीमा म खुसी, त्यति चाहिँ भन्नु।
ल, त्यति भन्दै हाम्रो कार्यक्रम यहीँ सकौँ होइन त।
हस् हस् हुन्छ।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद समय र संवादको लागि।